नमस्कार। स्थानीय तहको सबलीकरण र सुशासनको सन्दर्भमा रिनोवेसन नेपालले तयार गरेको पोडकास्टमा आज हामी अर्को विषयमा छलफल गर्न गइरहेका छौँ। म अधिवक्ता उद्धव प्रसाद अधिकारी यहाँलाई हार्दिक स्वागत गर्दछु।
नमस्कार, म रामबाबु नेपाल। हामी विगत केही समयदेखि स्थानीय सरकारका सबलीकरण र यसको सुशासनमा कसरी काम गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। हामीले न्यायिक समितिको कार्यप्रक्रिया, यसले पुर्याउनु पर्ने, ख्याल गर्नुपर्ने विषय, यसको लिखत व्यवस्थापन, यसले कसरी काम गर्नुपर्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। त्यसै गरी हामीले योजना तर्जुमाका प्रक्रियाहरूका बारेमा कुराकानी गऱ्यौँ। आज चाहिँ हामी सभा सञ्चालनको विषयमा कुराकानी गर्छौँ। स्थानीय तहको गाउँसभा नगरसभा सञ्चालन गर्दा ख्याल गर्नुपर्ने विषय, अहिलेको प्र्याक्टिस कस्तो छ, अहिले भइरहेको प्र्याक्टिस कस्तो छ र यसमा के सुधार गर्न सकिन्छ, यसलाई कसरी चाहिँ परिष्कृत बनाउन सकिन्छ, गाउँसभा नगरसभालाई गाउँसभा नगरसभा जस्तो कसरी बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ केही काम गर्नुपर्ने छ कि हामी अहिले भएका मौजुदा व्यवस्था, अहिलेको हाम्रो प्र्याक्टिस, यो विषयमा रहेर कुराकानी गर्छौँ, होइन?
कुराकानी यो ठिकै पनि समयमा छ, किनभने सबै स्थानीय तहहरूमा अहिले सभाको सञ्चालन गर्ने समय पनि भइसकेको छ, होइन? बजेट सभा आउने बेला भइरहेको छ। कतिपय स्थानीय तहहरूले सभा सुरुवात नै गरिसक्नु भएको छ भने कतिपयले गर्ने योजनामै पनि हुनुहुन्छ।
यो चाहिँ कति कुरा चाहिँ हाम्रो एउटा अभ्यास चाहिँ पहिला तपाईँको गाउँ परिषद भनेर भनिन्थ्यो क्या, यो संविधान आउनुभन्दा अगाडि चाहिँ गाउँ परिषद गर्ने, अब अनि जिल्ला परिषद हुन्थ्यो, त्यसको छुट्टै जिल्ला परिषदको छुट्टै सरगर्मी हुन्थ्यो क्या। जिल्ला परिषद भनिसके पछाडि त्यसमा कसरी बजेट पार्ने भन्ने यो चुरोटको खोलमा लेखेर झ्यालबाट छिराउने एउटा प्रचलन थियो।
हो हो।
त्योबाट यो बिल्कुल फरक विषय छ अहिलेको गाउँसभा नगरसभाको जुन अभ्यास छ, यसलाई चाहिँ हामीले कसरी छुट्याउनेबाटै सुरु गर्नुपर्छ होला, होइन?
कतिपय हामी अहिले पनि गाउँसभा नगरसभा भन्ने बित्तिकै चाहिँ मेरो बजेट पऱ्यो कि परेन मेरोमा, होइन, अथवा मेरोमा मैले भनेको कार्यक्रम पऱ्यो कि परेन भन्ने विषयलाई मात्रै केन्द्रित गरेर बुझ्ने गरिरहेका छौँ। यसलाई चाहिँ आज हामी अलिकति त्यो मात्रै हो कि अथवा स्थानीय तहले प्राप्त गरेको जुन विधायकी अधिकार छ त्यो विधायकी अधिकार अन्तर्गत चाहिँ सभा सञ्चालन गर्ने जुन अधिकार छ, त्यो व्यवस्थापकीय अधिकार छ, त्यसलाई पनि कसरी चाहिँ प्रभावकारी ढङ्गबाट सञ्चालन गर्न सकिन्छ र के हो त्यसको प्रभावकारी ढङ्गबाट सञ्चालन गर्ने तौर तरिकाहरू, होइन, कसरी त्यसलाई सभालाई एउटा सभा जस्तो हिसाबले हामी सम्पन्न गर्न सक्छौँ, त्यसको चाहिँ एउटा गाम्भीर्यता कसरी हामीले कायम गर्न सक्छौँ भन्ने विषयमा पनि आज हामी अलिकति कुराकानी गरौँ।
त्यो यहीबाट सुरु गरौँ न। विधायकी अभ्यास भन्नुभयो नि, होइन? के स्थानीय तहको विधायकी अभ्यास, यसलाई कसरी बुझ्ने, सरल रूपमा कसरी बुझ्ने?
अब हामीले सभालाई नै एउटा विधायकी भूमिका प्राप्त गरेको एउटा स्थानीय तहको एउटा अङ्गको रूपमा हामीले सभालाई विधायकी अधिकार प्राप्त गरेको अङ्गको रूपमा हामीले यसलाई बुझ्न सक्छौँ। विधायकी अधिकार भन्ने बित्तिकै चाहिँ सभालाई कानुन बनाउने, बजेटहरू बनाउने, योजनाहरू बनाउने, त्यो स्थानीय तहसँग सम्बन्धित नीतिहरू बनाउने, कार्यक्रमहरू बनाउने त्यसको अधिकार रहन्छ। त्यसलाई चाहिँ हामी विधायकी अधिकार भनेर भन्दछौँ, होइन। त्यो विधायकी अधिकार चाहिँ स्थानीय तहहरूले कसरी अभ्यास गरिरहेका छन् भन्ने विषयमा चाहिँ अब अहिलेको अभ्यास र हुनुपर्ने चिजको व्यवस्थाको बिचको चाहिँ एउटा खाडल जस्तो देखिन्छ कतिपय, होइन। कतिपय चाहिँ हामी यो चाहिँ कतिपय कानुनहरू बनाउँदाखेरि होस् अथवा कानुनहरू निर्माण गर्दाखेरि होस् अथवा हामीले नीति तथा कार्यक्रमहरू नै बनाउँदाखेरि होस्, होइन, हामीले पुर्याउनु पर्ने अङ्गहरू अनि सभा सञ्चालन गर्दाखेरि पुर्याउनु पर्ने विषयहरू लगायतका कुराहरूमा चाहिँ अहिले हामीले जुन तरिकाबाट स्थानीय तहले गर्नुपर्ने थियो त्यो गरिरहेको छौँ कि छैनौँ, होइन। सबैलाई फेरि भन्न मिल्दैन, केहीले हामीले राम्रो पनि गरिरहेका छौँ, राम्रो अभ्यास पनि गरिरहेका छौँ। तर अब यसलाई चाहिँ मूलभूत हिसाबले हेर्नुपर्दा चाहिँ हाम्रो नेपालको संविधानले नै यसलाई चाहिँ स्थानीय तहलाई अहिले विधायकी अधिकार पनि, होइन, व्यवस्थापकीय अधिकार पनि स्थानीय तहलाई दिएको छ। त्यो सँगै संविधान सँगसँगै हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले पनि, होइन, यसको चाहिँ परिच्छेद 4 मा हेऱ्यौँ हामीले भनेदेखि 4 र 5 मा चाहिँ यसको व्यवस्था गरिएको छ। यहाँ चाहिँ एउटा सभा कसरी सञ्चालन गर्नुपर्छ भन्ने व्यवस्था गरिएको छ। त्यसको अन्तिममा एउटा चाहिँ के व्यवस्था छ भने स्थानीय सरकार सञ्चालन ऐनमा भएको त्यो व्यवस्था चाहिँ प्रदेशले सो प्रदेश अन्तर्गतका स्थानीय तहहरूको सभा सञ्चालन गर्ने छुट्टै अर्को कार्यविधि बनाउन सक्छ, कानुन बनाउन सक्छ। त्यो नबनेसम्मका लागि स्थानीय सरकार सञ्चालन ऐनको त्यो व्यवस्था हो। र यदि प्रदेशले बनाइसकेपछि चाहिँ स्थानीय सरकार सञ्चालन ऐनको त्यो व्यवस्थाभन्दा पनि बढी कार्यान्वयन चाहिँ प्रदेशले बनाएको त्यो कार्यविधि फलो गर्नु पर्यो।
त्यो फलो गर्नु पर्यो। कतिपयले चाहिँ अब स्थानीय सरकार सञ्चालन आइसके पछाडि अथवा प्रदेशको कानुन नआउनुको बिचमा आफैले पनि सभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन बनाएर पनि त्यसको प्र्याक्टिस गरेको पाइन्छ होइन, त्यो प्र्याक्टिस गरेको पाइन्छ।
हजुर, आफैले पनि बनाएर गर्नुभयो। हो हो
त्यसले चाहिँ खालि एउटा प्रदेश यो जोडिन्छ, यो विषय संविधानमा पनि भएको व्यवस्था भयो। गाउँसभा, नगरसभा, जिल्ला सभा सञ्चालन सम्बन्धी कुरा चाहिँ प्रदेशले बनाएको कानुन बमोजिम हुँदाखेरि त्यसले एउटा खालको एकरूपता पनि हुन्छ, ऐनमा एउटा एकरूपता ल्यायो।
हो
एउटा सभा कसरी सञ्चालन गर्नुपर्छ भन्ने विषयमा सभा भन्ने बित्तिकै डेफिनेटली यसमा चाहिँ विधायकी अभ्यासको कुरा भयो, यसले कानुन निर्माणका कुराहरू छन् त्यसमा होइन, त्यो प्रक्रिया कसरी फलो गर्ने भन्ने विषयमा प्रदेश कानुन बमोजिम हुने भयो।
हो,
यसमा साथै एउटा प्रदेशले आफ्ना कानुनहरू बनाइसकेका छन् कुनै कुनै, त्यसमा के के कुराहरू कुनै कुनै के के कुरा फरक छन्, तर समग्रमा हेर्दाखेरि तात्विक रूपमा त्यस्तो छैन, उस्तै छ त्यो।
बनाइसकेको छ। केही केही कुरा फरक छ, उस्तै छ, उस्तै छ। केही समितिका कुराहरूमा, सङ्ख्याका कुराहरूमा केही फरक छ होइन, केही केही बाहेक तुलनात्मक हिसाबले कार्यविधिगत हिसाबले हेर्ने हो भनेदेखि त्यस्तो धेरै फरक छैन।
के के फरक छ। त्यसमा पनि आज हामी चाहिँ अलिक बढी अभ्यासमा केन्द्रित भएर कुराकानी भएको होइन, त्यसलाई प्रावधानले भन्दा पनि सभाका अभ्यासहरू, सभाले चाहिँ कसरी आफ्नो अभ्यास कसरी गर्न सक्छ भन्ने कुरामा त्यसलाई फलो गर्दाखेरि हुन्छ।
हो हो, हजुर,
र अर्को आफ्नो विशिष्टता अनुसार, आफ्नो आवश्यकता अनुसार सभा सञ्चालनका लागि चाहिने अन्य कार्यविधि नियमावली सभाहरूले, गाउँसभा नगरसभाले आफ्नो लागि आफै बनाउन सक्छ होइन, आफ्नो परिस्थिति अनुसार बनाउन सक्ने भयो होइन।
बनाउन पनि सक्ने भयो। हो,
यो चाहिँ एउटा संविधान, स्थानीय सरकार सञ्चालन ऐन, गाउँसभा नगरसभा सञ्चालन सम्बन्धी प्रदेशका कार्यविधि ऐन र स्थानीय तहका सभा सञ्चालन सम्बन्धी व्यवस्था भनेपछि सबै ठाउँमा यो व्यवस्था छ फेरि होइन, व्यवस्था छ।
होइन, प्रदेशले बनाएको कार्यविधि होइन, कार्यविधि होइन छ, सबै ठाउँमा छ। हो
अब यसको प्रयोग चाहिँ कसरी भइरहेको छ त? यो कुरामा कानुनमा त समस्या छैन होइन।
हो, छैन, हो
संविधानले भन्यो, स्थानीय सरकार सञ्चालन ऐनले भन्यो, प्रदेशकोमा त प्रष्टसँग लेखिएको छ यसमा होइन, प्रष्टसँग लेखिएको छ।
हो हो हो, प्रश्न
यसको चाहिँ तपाईँ कानुन निर्माण प्रक्रिया नै कसरी हुन्छ, यसको पूर्व विधायकी चरण, विधायकी चरण, उत्तर विधायकी चरणमा के के काम गर्नुपर्छ, कानुनहरू कसरी, यसको मस्यौदा कसरी बनाउने, विधेयकको रूपमा कसरी त्यसलाई दर्ता गर्ने अनि गर्ने, यो सबै कुराहरू त्यसमा छ।
हो, कति समयभित्र गर्ने, कति समयभित्र पारित गर्ने होइन, त्यो सबै कुरा एकरूपता छ।
हो, त्यसमा फलोअपमा चाहिँ कस्तो छ, यसको फलोअपमा कस्तो छ, डेकोरममा कस्तो छ अभ्यास क्या।
हो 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 हो
हाम्रो एउटा त सभा भनेको डेकोरम पनि हो होइन, यसको अभ्यास, यसको प्रक्रिया पनि हो क्या।
हो,
त्यो चाहिँ कस्तो देखिन्छ क्या अहिले यसो हेर्दाखेरि, त्यसमा अलिकति कुराकानी गरौँ न।
प्रक्रिया पनि हो। अब हामीले यसको अहिले मौजुदा कानुनको कुरा गऱ्यौँ अलिकति होइन। मौजुदा कानुनलाई हेर्ने हो भने जस्तो मानौ कोशी प्रदेश अन्तर्गतको 137वटा स्थानीय तहहरूको सभा सञ्चालन सम्बन्धी व्यवस्था चाहिँ करिब करिब एकरूपता हुनुपर्छ, एउटै हुनुपर्छ होइन। बागमती प्रदेश अन्तर्गतका 119 नै वटा स्थानीय तहहरूको सभा सञ्चालनको कार्यप्रक्रिया एउटै हुनुपर्छ। तर आज हामी अभ्यासलाई हेर्ने हो भनेदेखि त्यो एकरूपता चाहिँ अलिकति छैन कि होइन, केही स्थानीय तहहरूमा चाहिँ त्यो खालको एकरूपता पाइँदैन कि, अथवा कतिपय म कहिलेकाहीँ स्थानीय तहको प्रमुख उपप्रमुखज्यूहरूसँग कुरा गर्छु अनि उहाँहरूले भन्नुहुन्छ सभा कहिले गर्ने विचार गर्नुभएको छ भनेर सोध्यो भने हाम्रो 10 गते छ भनेर, अनि त्यसको समापन कहिले छ, सभा अन्त्य कहिले गर्नुहुन्छ भने दसैँ गते सिद्ध्याइदिने, के राखिरहने, के हाम्रोमा विवादै छैन, के राखिरहनुपर्छ र एकै दिनमा सिद्धिहाल्यो नि हाम्रो भन्नुहुन्छ होइन। त्यो कुरालाई चाहिँ हाम्रो मौजुदा कानुनले त्यसलाई एउटा त्यो कुरालाई मान्छ कि मान्दैन त? हामीले एकै दिन सभा आजै सुरु गरेर हामीले त्यहाँ केही गरेनौँ, ल हामीले विधायकी अधिकार अन्तर्गत कुनै पनि कानुनहरू नयाँ ल्याएनौँ, दुईवटा कानुन त एटलिस्ट ल्याउँछौँ हामी, आर्थिक विधेयक हामीले दर्ता गर्छौँ, त्यसलाई पारित गर्छौँ, विनियोजन विधेयक दर्ता गर्छौँ, पारित गर्छौँ, अनि त्यो 24 घन्टा पनि नबिताइकन होइन, एउटा विधेयक दर्ता गरिकन हामीले 24 घन्टा पनि नबिताइकन त्यो पास गऱ्यौँ भनेदेखि त्यस्ता कानुनहरूको चाहिँ अङ्ग पुग्छ कि पुग्दैन त होइन? भोलि त्यसको चाहिँ कुनै एउटा न्याय निरूपण गर्ने थलोमा ती कानुनहरू पुगे नपुगोस्, कुनै पनि स्थानीय तहको हामी अपेक्षा गरौँ, तर पुग्यो भोलि यदि कुनै विषय चाहिँ अदालतमा प्रवेश गर्यो भनेदेखि त्यसको कानुन निर्माण प्रक्रिया, सभा सञ्चालन भएको प्रक्रियाको कुरालाई यदि अदालतले भोलि चाहिँ व्याख्या गर्नुपर्ने स्थिति आयो भनेदेखि हामीले ठिक ढङ्गबाट गऱ्यौँ कि गरेनौँ त होइन भन्ने कुरा चाहिँ त्यसको महत्त्वपूर्ण कुरा हुन्छ।
यसलाई चाहिँ हामीले गाउँसभा नगरसभालाई साँच्चै गाउँसभा नगरसभा हुन दियौँ कि दिएनौँ होइन, हाम्रो प्र्याक्टिस चाहिँ त्यो भयो कि भएन भन्ने कुराले पनि घर गरिरह होला जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। हाम्रो स्थानीय तहमा स्थानीय सरकारका कार्यपालिका एक हिसाबले बलियो छ होइन, कार्यपालिकाका अभ्यासहरू बलियो छन्।
बलियो छ,
तर यसमा ठ्याक्कै सभा चाहिँ सभाको छुट्टै संरचना छैन।
हो
कार्यपालिकाको अध्यक्ष नै अथवा चाहिँ कार्यपालिकाको मेयर नै गाउँसभाको अध्यक्ष हुनुहुन्छ उहाँको भूमिकाका हिसाबले।
हो अध्यक्ष हुनुहुन्छ, हो,
यता आउँदा अध्यक्ष, यता आउँदाखेरि प्रमुख अध्यक्ष होइन।
प्रमुख, हजुर,
अब तर यही कुरा सङ्घमा हेऱ्यो भनेदेखि त प्रधानमन्त्री र होइन प्रतिनिधि सभाका सभामुख फरक हुने व्यवस्था छ नि त।
फरक छ फेरि, फरक हुनुहुन्छ, हो।
त्यो भएर उहाँहरूको आफ्नो आफ्नो भूमिका, आफ्नो रोल निभाउनका लागि सजिलो छ। क्याबिनेटमा त अब मन्त्री परिषदमा प्रतिनिधि सभाका सदस्यहरू नै होइन, सांसदहरू नै मन्त्री हुने भए, उनको भूमिका दोहोरो हुने भए। तर पनि त्यसको लिड गर्ने व्यक्ति फरक हुँदाखेरि त्यसले अलिकति सजिलो हुन्छ होइन।
सजिलो छ, सजिलो छ।
हाम्रो यो भूमिकालाई कसरी ब्यालेन्स कसरी गर्ने क्या, यो कुरामा अलि यो अलिअलि कमजोर भइरहेको हो कि होइन। सभाको पनि अध्यक्ष, कार्यपालिकाको पनि प्रमुख हुँदाखेरि यो दुइटा हुँदाखेरि चाहिँ उहाँहरूको भूमिकामा फरक हो कि हामीलाई कानुनले संविधानले चाहिँ दुइटै जिम्मेवारी पुरा गर है भनेर दियो होइन।
हो
यो कुरालाई कसरी कसरी ब्यालेन्स गर्ने होला? यो त ब्यालेन्स गर्न त नगरी पनि त सुख छैन नि त अहिले त होइन।
हो।
उहाँले सभाको अध्यक्ष पनि हो, कार्यपालिकाको प्रमुख पनि हो भनेपछि भूमिकाले चाहिँ यो अलिक कम प्रभाव हो कि सभाको केसमा अलिकति कम प्रभाव परेको हो कि?
अब हामीले त्यही तपाईँले भन्नुभएको जस्तै हामीले भनिरहेका छौँ नि, सभाको प्रभावकारिता चाहिँ किन बलियो ढङ्गबाट अभ्यास हुन सकिरहेको छैन भन्दाखेरि एउटा चाहिँ त्यो हाम्रो भूमिकाले नै, हजुरले भन्नुभयो जस्तै त्यो स्थानीय तहको प्रमुख सभाको प्रमुख हुनुहुन्छ अनि कार्यपालिकाको पनि प्रमुख हुनुहुन्छ। त्यो कुराको एउटा भूमिकाको हिसाबले चाहिँ मेरो भूमिका सभामा जाँदाखेरि छुट्टै हो, यहाँ हुँदाखेरि छुट्टै हो भन्ने चिजको एउटा अनुभूति होइन। अनि अर्को कुरा जस्तो हाम्रो वडा अध्यक्षज्यूहरू कार्यपालिकामा हुँदा कार्यपालिकाको सदस्य हो, वडा समितिमा हुँदा वडाको अध्यक्ष हो र सभामा जाँदा उहाँ सभाको सदस्य हो। उहाँ त तिनवटा स्थानमा उहाँको उपस्थिति हुँदा त फरक फरक तिनवटा भूमिका छ होइन। वडा समितिमा उहाँ अध्यक्ष भइरहँदाखेरि त्यो वडा समिति अन्तर्गतको उहाँले नेतृत्व गर्नुहुने भयो होइन, कार्यपालिकाको उहाँको छुट्टै अर्को भूमिका हुने भयो र सभामा उहाँ चाहिँ सभाको सदस्यको हिसाबले उहाँको भूमिका रहने भयो। अब हाम्रो अहिलेको समस्या चाहिँ के हो भने हामीले जनप्रतिनिधिज्यूहरूलाई यो तिनवटा भूमिका, तिनवटा फरक फरक भूमिकामा हाम्रो रोल के हो भन्ने कुराको हामीले पर्याप्त हिसाबले यो जानकारी दिनुपर्ने निकायहरूबाट पनि अथवा खोजी गर्नुपर्ने, खोज्ने व्यक्ति अथवा संस्थाहरूबाट पनि त्यसको चाहिँ अलिकति अभ्यासमा कमी भएको देखिन्छ होइन। कतिपय हामीले चाहिँ सभा सञ्चालनका कुरामा पहिलाकै जसरी हामीले परिषदहरू सञ्चालन गर्थ्यौँ त्यही सम्झिन्छौँ, त्यसै गरी उपस्थित हुन्छौँ होइन। कार्यपालिकामा जसरी उपस्थित हुन्छौँ हामी त्यसै गरी सभामा पनि उपस्थित हुन्छौँ। कार्यपालिकामा जसरी हामी कुराहरू राख्छौँ त्यसै गरी सभामा पनि हामी उपस्थित भएर कुराहरू राख्छौँ। तर हामीले राख्ने कुराहरू, हामीले गर्ने उपस्थिति, हाम्रा उपस्थिति नै पनि कि होइन, तपाईँको ड्रेस कोडको व्यवस्था गरिएको हुन्छ सभामा, त्यो उपस्थिति नै पनि सबै कुराले नै पनि म चाहिँ एउटा सभामा जाँदैछु भन्ने एउटा अनुभूतिका साथ हामी त्यहाँ उपस्थित भयौँ, सभा हो यो भन्ने अनुभूतिका साथ उपस्थित भयौँ भने त्यसको प्रभावकारिता अनि त्यो अनुसारको हामीले भूमिकाहरू निर्वाह गर्न जान थाल्यौँ। अब हामीलाई दिएको छ तिनवटा भूमिका एउटै जनप्रतिनिधिलाई, एउटै व्यक्तिलाई, अनि हामी कहिलेकाहीँ वडाको समितिको वडा अध्यक्ष अथवा वडाको सदस्य भनौँ न अझ होइन, वडाको सदस्य भएर काम गर्दाखेरिको भूमिका फरक छ, अनि त्यही भूमिकालाई हामीले माइन्डसेटमा राखेर सभामा उपस्थित भयौँ भने हामीले त्यो सभाको गरिमालाई चाहिँ कायम राख्न नसक्ने स्थिति चाहिँ देखा पर्ने रहेछ।
हो हो, यो चाहिँ सभाको भूमिकाका हिसाबले पनि यसलाई सभा नै रहन दिनुपर्छ। किनभने यो चाहिँ तपाईँको विधायकी अभ्यास गर्ने थलो हो होइन, यसले कानुन बनाउन पाउँछ होइन, वार्षिक नीति तथा कार्यक्रम यसैबाट अनुमोदन हुनुपर्छ, वार्षिक बजेटहरू सभाले नै पास गर्नुपर्छ होइन।
सभा रहन दिनुपर्छ, अनुमोदन हुनुपर्छ।
मुख्य कुरा त कानुन बनाउने, कानुन संशोधन गर्ने सबै काम, विधायकी जुन कामहरू छन् सबै काम सभाले गर्छ। त्यसले गर्दा सभालाई सभा हुन दिनुपर्छ। यसलाई चाहिँ हामीले सङ्घीय प्रतिनिधि सभाको अहिलेको एउटा त्यहाँ भएका अभ्यासहरूलाई हेऱ्यो भने पनि त्यसको प्रभाव पनि पर्छ होला कतिपय ठाउँहरूमा होइन। सभामा गर्ने त्यही भएर त सभालाई अभ्यास भनिन्छ, संसदीय अभ्यास भनिन्छ, संसदीय परम्परा भनिन्छ। यो भनेको चाहिँ एउटा लामो अनुभवले विकसित हुँदै जाने चिज हो। अहिले हामीले 8 वर्ष 9 वर्षमै स्थानीय तहको स्थानीय सभाहरूका को एकदमै सबै फिनिसिङ खोजेर पनि हुँदैन, यो त सिक्दै हुनुहुन्छ।
पुरै प्रक्रिया खोजेर पनि हुँदैन फेरि। हो हो,
हामीले सुरुको वर्ष गरेको र अहिलेको दिनमा आयो भनेदेखि धेरै यसमा परिष्कृत हुँदै आएको छ होइन, धेरै परिष्कृत हुँदै आएको छ।
अहिले त धेरै फरक छ नि, धेरै फरक छ। हो
तर यसलाई हामीलाई सिक्नको लागि सिक्ने प्रयत्न त गर्नु पऱ्यो नि त, फेरि सिक्ने प्रयत्न गर्नु पऱ्यो, हामीले अभ्यास थाल्नु पऱ्यो, त्यो कुरालाई ख्याल गर्नुपर्छ।
हो,
अनि अरू भूमिकाको कुरा गर्दाखेरि त्यही भयो, एउटै मान्छे अब यसलाई तपाईँले मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मेरो राय चाहिँ यो कार्यपालिका र व्यवस्थापिका जसरी फरक हुन्छ नि, सभा गाउँसभा नगरसभाको लागि पनि एउटा छुट्टै संरचना बनाउनुपर्छ। कमसेकम सदस्यहरू भयो भने पनि कमसेकम सभाको अध्यक्ष चाहिँ सभाले छुट्टै चुन्ने व्यवस्था गर्ने हो भनेदेखि चाहिँ
हो, अलि फरकपन आउन सक्छ।
अलिअलि फरक। गाउँपालिका अध्यक्ष हुनुहुन्छ अथवा नगरपालिकाको मेयर हुनुहुन्छ नि, उहाँ नै सभाको अध्यक्ष भन्दा पनि सभाले अर्को एउटा व्यक्तिलाई चुनेर त्यसलाई चाहिँ सभाको अध्यक्ष बनाउने हो भनेदेखि उहाँको काम, उहाँ मनैदेखि उहाँको शरीरले पनि मनले पनि म सभा अध्यक्ष हुँ भन्ने फिलिङ गर्थ्यो होला।
हो हो
अनि उहाँले आफ्नो छुट्टै संरचना बनाउने होइन, त्यो कामको लागि प्रयत्न गर्नुहुन्थ्यो होला, उहाँले सभाको अभ्यासमा उहाँ अभ्यस्त हुनुहुन्थ्यो होला।
हो हो हो,
अनि त्यसो गर्नुपर्छ जस्तो लाग्छ मलाई। यसलाई छुट्टै बजेट पनि आवश्यक पर्दैन, छुट्टै संरचना पनि चाहिँदैन, त्यहीँबाट निर्वाचितहरूमध्येबाट अर्को व्यक्तिलाई सभाको अध्यक्ष बनाउँदा भइहाल्छ नि होइन।
एकदमै एकदमै।
त्यो अहिले संविधान संशोधनको बहस पनि चलिरहेछ, कानुनहरू संशोधनको प्रक्रियाहरू चलिरहेछन्, यी कुरामा पनि कति न कति हामी छलफल गर्न सक्छौँ यो विषयमा होइन।
प्रक्रियामा भयो। हो हो, यो एउटा सवाल हुन सक्यो।
मलाई व्यक्तिगत रूपमा चाहिँ मलाई त्यस्तो लाग्छ।
हो
तर अहिलेको सन्दर्भमा हामीले अहिले के छ कानुन व्यवस्था त्यो अनुसार गर्नुपर्छ। अहिले गर्दाखेरि भूमिकाका हिसाबले अब त्यही एउटै मान्छे कहिले जन्ती हुन्छ कहिले मलामी हुन्छ नि त। अब जन्ती जाँदा जन्तीको बिहेभ देखाउनु पऱ्यो, मलामी जाँदा मलामीकै होइन त्यो फिलिङ गर्नु पऱ्यो।
हो हो,
त्यो हुन्छ अध्यक्ष हुँदा कार्यपालिकामा हुँदा र सभामा हुँदा भूमिका पनि त्यसै हिसाबले गरियो भने अहिलेको बाटो भनेको त्यही हो फेरि होइन।
फरक हुने भयो। हो, अर्को एउटा मलाई यसो जोड्न मन लागेको कुरा चाहिँ, जस्तो हामीले भूमिकाको हिसाबले कुरा गरिरहेका छौँ होइन, हामी कुनै स्थानीय तहमा गयौँ भने मानौँ ल शान्तिभूमि नगरपालिकामा हामी गयौँ होइन भने यो चाहिँ 754 स्थानीय तह हो, 753मा यो नाम छैन होइन। शान्तिभूमि नगरपालिकामा हामी गयौँ भने शान्तिभूमि नगरपालिका अनि नगर कार्यपालिकाको कार्यालय फलानु ठाउँ होइन लुम्बिनी भनेर लेखिएको हुन्छ कि। हामीले सभालाई सभा जस्तो बनाउनका लागि त्यो सभाको छुट्टै कार्यालय अथवा सभाको छुट्टै कक्ष अथवा सभाका छुट्टै लेटर प्याडहरू होइन, जस्तो सभाको कुनै सूचनाहरू प्रकाशित गर्नुपर्ने छ सभासँग सम्बन्धित भने अहिले पनि हामी हेरौँ शान्तिभूमि नगरपालिका नगर कार्यपालिकाको कार्यालय फलानु ठाउँबाट चाहिँ सभाको सूचना प्रकाशित भइरहेको छ,
सभाको सूचनाहरूको लागि छुट्टै कार्यपालिकाकै लेटर प्याड प्रयोग भयो।
कार्यपालिकाकै लेटर प्याड प्रयोग भइरहेको छ। अब त्यो चाहिँ किन भयो भने हामीले त्यसलाई भूमिकालाई डिभाइड गर्न सकेनौँ नि त। हामी अहिले पनि के गरिरहेका छौँ भने लेटर प्याड कार्यपालिकाको प्रयोग गरिरहेका छौँ, सूचनाहरू सभाको प्रसार गरिरहेका छौँ अथवा पठाइरहेका छौँ होइन, प्रचार गरिरहेका छौँ। भनेपछि हाम्रो भूमिकाको हिसाबले हेर्दाखेरि चाहिँ हामीले मसिना मसिना कुराहरूमा पनि छाप होइन, छाप हामीले त्यो लेटर प्याडमा लगाएको छाप हेऱ्यौँ भने शान्तिभूमि नगरपालिका नगर कार्यपालिकाको कार्यालय भनेर लेखिएको हुन्छ। त्यो त छुट्टै सभाको छुट्टै छाप चाहियो, लेटर प्याड छुट्टै चाहियो होइन, सकिन्छ अझ कार्यालय नै छुट्टै चाहियो, सभाको कार्यालय नै।
हो हो हो
अनि समग्र त्यो सभा पनि त्यहीँ छ, कार्यपालिका पनि त्यहीँ छ, अनि न्यायिक समिति पनि त्यहीँ छ भने त्यो शान्तिभूमि नगरपालिकाको चाहिँ नगर कार्यपालिकाको कार्यालय होइन, शान्तिभूमि नगरपालिका स्थानीय सरकार होला बरु होइन, स्थानीय सरकार शान्तिभूमि नगरपालिका ठेगाना कुन हो होइन।
होइन।
त्यसो भयो भने चाहिँ एउटा स्थानीय सरकारको झल्को हामी दिन सक्छौँ। यो एउटा सानो चिजमा ल्याएको एउटा परिवर्तनले पनि यो चाहिँ कार्य विभाजन र त्यसको भूमिकालाई अलिक पृथक पृथक बनाउँदै जान सक्छ। जस्तो सभाको सदस्यले कुनै पनि सभा सम्बन्धी चिठी पाउँदाखेरि उसले सभाको लेटर हेडमा पायो भनेदेखि अब उसको चाहिँ सभामा उपस्थिति हुने बेलामा पनि त्यो सभाको गरिमा बोकेर चाहिँ ऊ त्यहाँ उपस्थित हुन्छ। अब उसले
सभाको आफ्नै एउटा छुट्टै संरचना हो, यसको भूमिका पनि आफ्नो छुट्टै हो, यसको गरिमा पनि राख्नुपर्छ कि, गरिमा पनि राख्नुपर्छ।
छुट्टै हो, गरिमा पनि राख्नुपर्छ। हो,
यो चाहिँ ठ्याक्कै त यसको अभ्यास चाहिँ एकदमै कम छ क्या, कतिपयले त गरेका छन्, तर सभाको आफ्नै एउटा छुट्टै सचिवालय होइन, लेटर प्याड, छाप होइन, त्यसमा त अब एउटा कुनै कानुन बनाउनु पऱ्यो भनेदेखि त्यसलाई मस्यौदा समितिले मस्यौदा ड्राफ्ट गर्छ, मस्यौदा बनाउँछ, मस्यौदालाई विधेयकका रूपमा कार्यपालिकाले पास गर्छ, स्वीकृत गर्छ।
हो, छुट्टै सचिवालय। हो हो।
अनि त्यो विधेयक लगेर त काहीँ लगेर दर्ता गर्नु पऱ्यो नि त होइन, काहीँ लगेर दर्ता गर्नु पऱ्यो नि त होइन।
हो हो हो
त्यो विधेयक दर्ता गर्ने ठाउँ त छुट्टै चाहियो नि होइन, त्यो सचिवालय चाहियो, त्यो जिम्मेवारी तोकेर जसरी अरू शाखाहरूको एउटा जिम्मेवारी तोकिएको डेडिकेटेड कर्मचारी हुन्छ नि, त्यसै गरी सभाको त झन् अपरिहार्य छ क्या खासमा।
हो हो, अपरिहार्य छ।
सभाको त सानो काम छैन नि त।
हो, अब त्यही हजुरले अघि भन्नुभएको विधेयक भन्नु न, मस्यौदा भएर आयो, कार्यपालिकाले पनि सभामा पेस गर्ने भनेर निर्णय गर्यो। हामीले त्यो कहाँ दर्ता गर्छौँ त?
हो
भोलि यदि त्यो कानुनसँग सम्बन्धित कुनै पनि विषयमा अदालतमा उजुरी पर्यो भनेदेखि त त्यो कानुन निर्माणको प्रक्रियालाई पनि केलाउन थाल्यो अदालतले भने हामीले कहीँ पनि दर्ता गरेको छैन, अथवा दर्ता गरेका छौँ, अङ्ग पुग्ने कुरा छ होइन,
हो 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 हो, त्यो त चाहिन्छ नि त। अङ्ग नपुर्याइकन बनाइएको कानुन त कानुन होइन नि।
त कानुन होइन फेरि। अनि त्यो दर्ता गरिएको छ यदि भने पनि त्यो चाहिँ कार्यपालिकाको कार्यालयको त्यो दर्ता चलानीमा गएर हामीले दर्ता गरिरहेका छौँ, किनभने हामीले दर्ता गर्नुपर्छ भन्ने थाहा पाएर होइन, भन्ने नै पनि नहुन सक्छ।
हो हो हो, त्यो पनि छ कि छैन, दर्ता गर्नुपर्छ भन्ने नै पनि कतिलाई छैन।
भनेपछि त्यो कुरा चाहिँ हामीले एउटा सभाको छुट्टै सचिवालय बनाएर त्यो सचिवालयमा सभासँग सम्बन्धित सबै अभिलेखहरू त्यो सचिवालयमा दर्ता गर्ने र सभासँग सम्बन्धित सबै सूचनाहरू अथवा कुनै पनि निर्णयहरू अथवा सूचनाहरूलाई चाहिँ त्यहाँबाट चलानी गर्ने होइन, सभाकै सचिवालयबाट चलानी गर्ने भयो भने अलिकति चाहिँ यसले हाम्रो रोललाई डिभाइड गर्न सजिलो हुन्छ, रोल डिभाइड हुँदै जान्छ होइन।
हो हो हो,
एउटा कुरा यो गरियो भनेदेखि चाहिँ भूमिका पृथक बनाइदियो कि अब संरचना चाहियो।
एउटा चाहिँ संरचनै चाहियो होइन। सभा भनेको चाहिँ खालि भर्चुअली संरचना होइन कि यसको फिजिकल संरचना चाहिन्छ क्या।
हजुर,
सभा भनिसकेपछि यसको फिजिकल संरचना, सभाको साँच्चीकै यसलाई सचिवालय चाहियो, सचिवालयले त्यसले गर्नुपर्ने, त्यसबाट गर्नुपर्ने सबै कामहरू, त्यसमा दर्ता चलानीका काम, अभिलेख व्यवस्थापनका काम, यो त धेरै पो कागजात हुने बेला भइसक्यो त अहिलेसम्म आउँदाखेरि त होइन।
हो नि हो नि हो नि,
यसमा कति विधेयकहरू आए, कति विधेयकमा संशोधन भए होइन, कति छलफल भए, अहिलेसम्म आएको त्यो त 10-8 वर्षमा त धेरै धेरै ठुला कागजका चाहिँ पोकाहरू बन्ने बेला भइसक्यो क्या अहिले।
बनिसक्यो नि। हो हो।
त्यो किन भन्दा ठ्याक्कै अब सभा आउँछ वर्षमा एकचोटि, हिउँदको सभालाई त्यति साह्रै महत्त्व पनि दिइँदैन होइन। यो बजेट बन्ने असारको सभालाई हो अलि धेरै महत्त्व दिइने, अनि आउँछ बिर्सिन्छ, त्यो मान्छे कहाँ गइसकेको हुन्छ होइन। अनि इन्स्टिट्युसनल मेमोरी भन्ने छैन, एकदमै कम छ।
एउटा त कहाँ गइसकेको हुन्छ, अर्को कुरा हो एकदम कम कम छ होइन, कम कम छ।
अनि त्यसो हुँदाखेरि त त्यो हराउँदै जान्छ नि, यसका त चिजहरू केही पनि भेटिँदैन नि त।
हो हो
त्यो सभाले पहिला चाहिँ संरचना, एउटा डेडिकेटेड संरचना, फिजिकल संरचना, देखिने संरचना, यो सचिवालय होइन, कार्यालय होइन, यो लेटर प्याड यसको, अनि त्यसले हो त्यो फेरि इन्स्टिट्युसनल मेमोरी भनेको छुट्टै अर्को चिज पनि होइन नि त।
हो, कार्यालय, त्यसका लेटर प्याडहरू, छाप होइन, त्यसैलाई व्यवस्थित गर्ने कुरा हो।
यो त तपाईँको संरचना भयो भनेदेखि संरचनाले सम्झिने हो नि त, व्यक्ति त आउजाउ हुनसक्छ नि त।
हो हो हो
संरचना भनेको चाहिँ तपाईँको 74 सालमा दर्ता भएको विधेयकहरू को अवस्था के छ भनेर हेर्नु पऱ्यो भनेदेखि त्यो संरचनामा छ भने न देखिने भयो, नत्र भनेदेखि व्यक्ति त अब कहाँ पो गइसक्यो 74 सालमा।
हो हो। अब त्यही कुरा चाहिँ हामीले अभिलेखीकरणलाई पनि हामीले हेऱ्यौँ एकचोटि भने नि, जस्तो अभिलेखीकरणमा चाहिँ हामीले सभासँग सम्बन्धित भएका गतिविधिहरू अथवा हामीले सभाबाट सञ्चालन गरेका गतिविधिहरूको कागजपत्रहरूको अथवा त्यहाँ भएका कार्यप्रक्रियाहरूको अभिलेखीकरणलाई हामीले हेऱ्यौँ भनेदेखि त्यो चाहिँ हामीले सभाको छुट्टै अभिलेखीकरण गरेको पनि पाइँदैन कि कतिपय स्थानीय तहमा नि। त्यसले गर्दाखेरि चाहिँ हाम्रो रोललाई एकदमै मिक्सम्याच भइरहेको चाहिँ त्यो पनि अर्को कारण हो होइन। सभालाई चाहिँ हामीले एउटा छुट्टै रुखको र छुट्टै रुखमा भएको यो चाहिँ फुल हो, फल हो भन्ने हिसाबले हामीले हेर्नुपर्छ। र हामीले त्यो सभाबाट कुनै पनि निर्णयहरू गऱ्यौँ अथवा कुनै पनि डकुमेन्टहरू जे जे हामीले सभाबाट पारित गरेका छौँ त्यो कुरा चाहिँ सभाको छुट्टै त्यही सचिवालय अन्तर्गत रहने गरी हामीले त्यसको अभिलेखीकरणमा पनि ध्यान दिन सक्यौँ भनेदेखि बल्ल यो चाहिँ रोल डिभाइड हुँदै हुँदै जान्छ,
हामी छुट्टै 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 हौँ, कार्यपालिका र सभा भन्ने कुरा त्यो कामले देखिँदै जानु पऱ्यो भने त्यहाँबाट आएको विधेयकलाई दर्ता गर्नु पऱ्यो, सभाले पास गरेर प्रमाणीकरण गरेर होइन, प्रमाणीकरण गरेको प्रति उसले आफूसँग राख्छ, एकप्रति प्रमाणीकरण गरेको प्रति कानुनको जुन प्रमाणित कपी हुन्छ एउटा कार्यपालिकाको अभिलेख शाखा पठाउनु भयो, अनि प्रमाणीकरण गरिसकेपछि त्यसलाई राजपत्रमा प्रकाशन गर्ने भयो।
कामले देखिँदै जानु पर्यो। हो हो
यो कुरा चाहिँ कति कुरा आउने कार्यपालिकाबाट आउने कुराहरू यहाँ दर्ता गर्नु पर्यो होइन, अनि सभाबाट कार्यपालिकामा पठाउने कुराहरू पनि चलानी गरेर होइन, चलानी गरेर पठाउनु पर्यो।
हो, पठाउनु पर्यो, छुट्टै संयन्त्र हो।
यो छुट्टो छुट्टै संयन्त्र हो। खालि हामी यो एउटै छानामुनि छौँ भन्दैमा त्यो एउटा शाखा जस्तो क्या, यो पशु शाखा, यो प्राविधिक शाखा होइन, यो शिक्षा शाखा जस्तो यो सभा होइन नि त होइन।
हो, जस्तो हामीले अहिले हो, होइन,
हाम्रो कार्यपालिका, सभा र न्यायिक समिति भनेको यो छुट्टा छुट्टै, यहाँभित्रको पनि छुट्टा छुट्टै आफ्नो आफ्नो अस्तित्व भएका आफ्नो आफ्नो संरचना हो नि त।
हो, न्यायिक समिति तिनवटा ओदान हो यो त, होइन? तिनवटा खुट्टाको योदान हो।
त्यो तिनवटा ओदान हो नि यिनीहरू त, यिनको आफ्नै काम छ प्रक्रिया।
हो हो हो,
जस्तै न्यायिक समितिले गरेको फैसला, न्यायिक समितिले गरेको विवाद समाधानको कार्यान्वयन गर्छ कसले?
कार्यपालिकाले गर्नुपर्छ।
कार्यपालिका गर्छ। न्यायिक समितिले गरेका वर्षभरिका काम पेस गर्नुपर्छ।
हो हो
यसका आफ्ना आफ्ना काम छन्, आफ्ना आफ्ना भूमिकाहरू छन्।
हो,
त्यसले गर्दाखेरि यसलाई छुट्टै संयन्त्रका रूपमा होइन, त्यसलाई त्यो रूपमा चाहिँ यसलाई विकास गर्दै लैजानु पर्यो।
एकदमै
त्यसलाई आफ्नै छुट्टै अस्तित्वको रूपमा, छुट्टै संयन्त्रको रूपमा यसलाई जति विकास गरिँदै लैजान्छ त्यति चाहिँ स्थानीय सरकारहरू सबल हुँदै जान्छन्, बलियो हुँदै जान्छन्।
हो, सबल हुँदै जान्छ। त्यो कुरा चाहिँ सभाको सदस्यले सभासँग सम्बन्धित कुनै पनि सूचना प्राप्त गरे बेलादेखि नै म फरक फरक निकायमा सहभागिता जनाउँदैछु भन्ने कुराको अनुभूति हुनु पर्यो। हामी कहिलेकाहीँ के गर्छौँ भने, जस्तो हामी कहिलेकाहीँ स्थानीय तहमा गएर उहाँहरूको जनप्रतिनिधिज्यूहरूको क्षमता अभिवृद्धिको लागि अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गर्छौँ नि, अनि त्यतिखेर भन्छौँ नि हामी, तपाईँको काम चाहिँ फरक छ है, सभामा फरक छ, कार्यपालिकामा फरक छ, यता वडा समितिमा हुँदा फरक छ भन्छौँ। तर त्यो फरक भन्ने कुरा चाहिँ म मेरो काम फरक छ भन्ने कुराको अनुभूति चाहिँ अर्को संरचनाले गरिदिनुपर्छ, कार्य प्रणालीले गरिदिनुपर्छ। उहाँले पाउने चिठीमा सभाको लेटर हेडमा प्राप्त भयो भने ए फरक कुरा हो भन्ने अनुभूति हुन्छ, नत्र भने उस्तै चिठी हुन्छ, उस्तै छलफल हुन्छ, उस्तै कुराकानी हुन्छ, मान्छे त्यही हो होइन, सबैजना हामी एउटै हौँ भने फरक चिजको चाहिँ अनुभूति कसरी गर्ने त भन्दा अघि हामीले उद्धृत गरेका कुराहरूमा सभा सञ्चालन गर्नुभन्दा अगाडि यो कुराहरूमा हामीले ख्याल गऱ्यौँ भनेदेखि एउटा नयाँपन होइन, एउटा फरक म भूमिकामा जाँदैछु भन्ने चिजको एउटा अनुभूति हुन्छ।
त्यही हो। त्यो चाहिँ कति अब जस्तो प्र्याक्टिसका हिसाबले छ नि, जस्तो सभामा चाहिँ त्यही अब अहिले जुन एउटा सदस्यले उसले सभाको चाहिँ म सदस्य हुँ भनेर भन्ने कुरा चाहिँ प्र्याक्टिस चाहिँ कस्तो छ? जस्तै अहिले सदनमा हेऱ्यो भने, प्रतिनिधि सभा सदन हेऱ्यो भने त्यसमा शून्य समयको कुरा छ होइन। कुनै पनि कुरामा सुरु हुनुभन्दा अगाडि, बैठक सुरु भइसके पछाडि 1 मिनटभित्रमा अहिलेको समसामयिक विषयमा आफ्नो विषय राख्ने, 1 मिनट सकिसके पछाडि त्यो शून्य हुने, त्यहाँभन्दा थप बोल्न पाइँदैन, माइक काटिन्छ, 1 मिनटभित्रमा आफ्नो कुराहरू राख्नु पऱ्यो।
विशेष समयको समसामयिक विषयमा।
त्यो चाहिँ सभा जस्तो हुनलाई त्यो प्र्याक्टिस हामीले स्थानीय सभाहरूमा, गाउँसभा नगरसभाहरूमा पनि गर्न सक्छौँ नि त होइन।
हो हो हो,
मलाई बोल्नै दिएन भन्ने मात्रै होइन कि त्यसको अभ्यास हामीले कति गरेका छौँ होइन।
कति गरेका छौँ त?
त्यसमा हामीले शून्य समयका रूपमा समसामयिक विषयमा कुराकानी गर्न सक्छौँ नि त।
हो हो,
त्यो गरेका छ कि छैनौँ, त्यो गरेका कुराको रेकर्ड राखेका छ कि छैनौँ होइन, अनि त्यो विषयमा काम भएको छ कि छैन होइन।
हजुर, हो,
एउटा चाहिँ एउटा सदस्य भनेपछि अब त्यसलाई कतिले चाहिँ एउटा ल्याउने हिसाबले सदस्य भएर भन्ने, सदस्य आफैले पनि म त सदस्यहरू के बोलिरहनुपर्छ भन्ने, के बोल्नु त्यसो होइन।
सदस्य हो, के बोलिरहनु पर्छ र, हामीलाई के बोल्न दिन्थे,
त्यो त त्यसको अभ्यास त गर्दै जानु पऱ्यो नि त, त्यस्तो अभ्यास त गर्दै जानु पऱ्यो।
गर्दै जानु पर्यो।
हाम्रो चाहिँ स्थानीय 753वटा सभाहरूमा चाहिँ यसको शून्य समयको यसको यसो बेस्ट प्र्याक्टिस हुने, विशेष समयको पनि यसमा बेस्ट प्र्याक्टिस हुने होइन।
अभ्यास, प्र्याक्टिस हुने।
अनि त्यो चिज विकसित हुँदै जाँदाखेरि यसले हाम्रो प्रतिनिधि सभाकोमा अहिले जुन खालको देखिन्छ नि त भद्रगोल होइन, त्यो चिज पनि सुध्रिँदै जान्छ होला क्या, त्यो चिज सुध्रिँदै जान्छ होला।
हो हो हो, त्यो यो तहदेखि नै
प्रतिनिधि सभामा गर्ने एउटा विधायकी अभ्यास किन विधायकहरूलाई किन माननीय भनिन्छ त होइन? विधायकहरू चाहिँ एउटा समाजका औसत मान्छेहरूले गर्ने भन्दा अब्बल खालको उनको चेतना हुन्छ, अब्बल खालको उनले व्यवहार देखाउँछन् होइन, एउटा मान्नुपर्ने खालको व्यवहार देखाउँछन्, त्यो अभ्यास गर्छ भनेर माननीय भनेको हो नि त।
भएर माननीय हो।
तर अहिले हाम्रो त्यो कुरा अहिले भन्नुपर्दा मलाई दुःख लाग्छ होइन, भन्नु पर्दै पर्दैन। तर हामीले गरेको अभ्यास साँच्चीकै माननीय भन्न लायकको व्यवहार छ त होइन।
व्यवहार
एउटा संसदभित्र विरोध गर्ने तरिका हुन्छ होला, तर त्यसलाई कसरी गर्ने भन्दाखेरि एउटा सबै किसिमले पनि गर्न सकिन्छ, त्यो कुरालाई सबै किसिमले पनि भन्न सकिन्छ।
हो,
त्यो चाहिँ किन त त्यस्तो भएको भन्दाखेरि उहाँहरूमा चाहिँ एउटा सभाको चेतना छैन क्या, सभाको सदस्यले गर्नुपर्ने व्यवहार कस्तो हुनुपर्छ भन्ने कुरो थाहा छैन क्या, होइन। अब अहिले यो प्रविधिले एउटा भाइरल कन्टेन्ट जन्माउने जुन एउटा ट्रेन्ड छ, त्यसले भाइरल हुनको लागि जे पनि अन्टसन्ट गर्ने एउटा त्यो देखिन्छ।
हुने होइन भन्ने।
त्यसले होइन कि, तर सभा भनेको चाहिँ मर्यादित हुनुपर्छ क्या, होइन।
हो हो, त्यो दुवै
एउटा अदुवा खाई सभा पर्छ भनेर भन्छ, हामीले सभामा चाहिँ राम्रो हुनुपर्छ कि, छेउछाउको सुगन्ध पनि राम्रो हुनुपर्छ, व्यवहारको त धेरै नै राम्रो हुनुपर्छ।
हो, हजुर, हो,
त्यो भन्न खोजेको भने हामीले यहाँ गर्ने अभ्यासले चाहिँ गाउँसभा नगरसभाहरूमा गर्ने एउटा मर्यादित अभ्यासले, त्यसको एउटा सहभागितामूलक छलफलले, होइन, विधि प्रक्रियालाई पालना गर्ने जुन तौर तरिकाले यसलाई चाहिँ एउटा विधिसम्मत पनि बनाउँदै लैजान्छ र यसलाई सभ्य बनाउँदै लैजान्छ र यसले हामीले सही ठाउँमा पुग्छौँ। सही अभ्यासले सही ठाउँमा पुर्याउँछ मान्छेलाई, होइन।
हो,
हामीले गरेको सही अभ्यासहरूले त्यसको परिणाम, रिजल्ट पनि, नतिजा पनि सही निकाल्छ। त्यसले सभालाई चाहिँ सभा जस्तो हुन दिनुपर्छ। हामीले स्थानीय गाउँसभा नगरसभा ए हामीले के सुन्ने समय, के विशेष समय, होइन, त्यस्तो होइन। त्यो चिजहरूको प्र्याक्टिस चाहिँ हामीले गाउँसभा नगरसभाहरूदेखि नै गर्दै जानुपर्छ।
गर्न थाल्नुपर्छ। हो
हुन्छ त, हाम्रो वडाका हाम्रो बस्तीहरूका विषय हुँदैनन्, समसामयिक विषय हुँदैन, त्यो कुरा हामीले सभामा गर्ने, सभामा गरेको कुरालाई रेकर्ड राख्ने, होइन, रेकर्ड राखेको कुरालाई कार्यान्वयन गर्ने, त्यो अभ्यास चाहिँ गाउँसभा नगरसभादेखि नै गर्नुपर्छ।
हो,
हाम्रो यसका विधायकी कार्यहरू र चाहिँ गैर विधायकी कार्यहरू सबै कुराको अभ्यास चाहिँ एकदम गाउँसभा नगरसभाहरूदेखि गर्दै आउनुपर्छ भन्ने लाग्छ कि, होइन।
हो हो। त्यसलाई व्यवस्थित गर्नलाई चाहिँ अर्को जस्तो अध्यक्षले नै वाचन गर्ने जुन वाचन पत्र हुन्छ होइन, हामी सभामा उपस्थित हुँदैछौँ, सभा सञ्चालनको लागि उपस्थित हुँदैछौँ भने हामीले त्यहाँ के के गर्छौँ त, आजको बैठकमा गर्ने कार्यहरू के के हुन् त होइन, हाम्रो कार्यसूचीमा के के कुराहरू छ त, त्यो विषयलाई लिएर पहिले नै हामीले चाहिँ वाचन पत्रहरू तयार गरेर गयौँ भनेदेखि त्यसलाई एउटा सभा भनेको त भाषण गर्ने ठाउँ होइन, अनि त्यहाँ जे मन लाग्छ त्यही बोल्ने ठाउँ पनि होइन होइन, किन सभा त जहिले पनि एकदम छोटो समयमा हुन्छ नि, छोटो समयमा हुन्छ र त्यो त्यस कारणले व्यवस्थित पनि हुन जरुरी छ होइन, छोटो समयमा गर्नुपर्ने भएकोले।
हो हो होइन होइन हो
त्यस कारणले त्यो छोटो समयमा पनि कसरी प्रभावकारी ढङ्गबाट सञ्चालन गर्ने भन्ने कुरालाई चाहिँ सचिवालयले होइन, हामी अघि भनेको सचिवालयले पहिला चाहिँ अध्यक्षले वाचन गर्ने वाचन पत्रको नै एउटा तयारी, यो चाहिँ एकदमै जरुरी कुरा चाहिँ तयारी गर्नुपर्छ होइन।
हो हो। यसमा चाहिँ मैले थोरै अलिकति थप्न खोजेँ।
हजुर,
यो सभामा गर्ने भने छोटो समयमा यो औपचारिक ठाउँ हो। यो सभा भनेको एकदम औपचारिक ठाउँ हो।
औपचारिक ठाउँ हो, औपचारिक ठाउँ हो,
यसमा चाहिँ तपाईँले भनेको भाषण गर्ने, जिस्किने, जे जे पनि बोल्ने, होइन, त्यो ठाउँ होइन।
जिस्किने, ठट्टा गर्ने, जे पनि बोल्ने,
यसमा गएर गल्ती गर्नु हुँदैन
कहिलेकाहीँ सभाको सदस्यहरूले सभाको प्रमुखलाई खिसीट्यौडी गर्ने होइन,
गर्ने होइन। त्यो सभा भनेको चाहिँ औपचारिक ठाउँ हो क्या, त्यही भएर मान्य भनेको नि यसलाई।
औपचारिक ठाउँ हो। हजुर,
अब हाम्रो स्थानीयको त त्यो भनेको हाम्रो प्रतिनिधि सभा सदस्यहरूलाई मान्य भन्छौँ, प्रदेश सभा सदस्यहरूलाई मान्य भन्छौँ। भनेको यसका गर्ने कामहरू औपचारिक हुन्छन् एउटा, त्यसले गर्दाखेरि यसमा गर्ने चाहिँ तयारी हुनुपर्छ क्या।
हो,
भनेको छोटो समय, कुनै पनि काम छोटो समयमा गर्नको लागि तपाईँको लामो तयारी हुनुपर्छ।
हो हो
लामो तयारी भयो भने तपाईँले त्यो कामलाई छोटो समयमा सक्नुहुन्छ। तपाईँको तयारी नै छैन भनेदेखि छोटो समयमा गर्न सकिने काम पनिलाई पनि लामो समय लाग्छ।
हो, लामो समय लाग्छ।
हो, त्यसको तयारी चाहिँ यसको स्थानीय कार्यव्यवस्था परामर्श समिति एउटा बनाएर चाहिँ त्यसमा छलफल गर्नुपर्छ क्या। अबकोमा गर्ने के हो, होइन, बैठक कसरी सुरु हुन्छ, एजेन्डा कसरी प्रस्तुत हुन्छ, त्यसमा को को बोल्ने, के के बोल्ने, कसरी बोल्ने, होइन, यो कुराको चाहिँ सम्पूर्ण तयारी गर्न त समय लाग्छ नि त।
हजुर, हो, कसरी बोल्ने,
अनि त्यो सबै काम तयारी गरेर तपाईँले 4 घन्टा लाएर तयारी गर्नु भने त्यो काम तपाईँले आधा घन्टामा सक्नुहुन्छ, होइन।
हो हो
त्यसमा तयारी गर्नु भएन भनेदेखि त्यो काम 10 घन्टामा पनि सकिँदैन, होइन।
हो,
त्यसको भनेपछि सभा हुनुभन्दा अगाडिको तयारी चाहिँ तयारी व्यवस्थित हुनुपर्छ, तयारी भन्छ, होइन।
तयारी चाहिँ तयारी व्यवस्थित हुनुपर्छ र
यो कार्यव्यवस्था व्यवस्थापन परामर्श समितिको कन्सेप्ट, त्यो अवधारणा चाहिँ स्थानीय तहहरूले पनि अभ्यास गर्नुपर्छ, त्यहाँ छलफल गर्नु पऱ्यो क्या पहिला।
अभ्यास गर्नु पर्यो। हो हो,
त्यो सबै कुरा छलफल गरिसकेपछि त्यहाँ गएर केही पनि कुरा झुक्किँदैन, त्यसमा ठिक ठिक ढङ्गले हुन्छ। त्यो अभ्यास त हाम्रो प्रतिनिधि सभामा पनि कार्यव्यवस्था परामर्श समितिमा एउटा कुरा भएको हुन्छ। उहाँ गए भित्र देखिसकेपछि अनि कसलाई के लाग्छ त्यही उठेर भन्न हुन्छ होइन। तर त्यो गलत हो, त्योबाट सिक्ने होइन नि त। ए त्यहाँ सङ्घमा त त्यस्तो गरेको छ भन्ने होइन, होइन, त्यो गलत कुराबाट त नसिक्ने हो नि त, गलत कुराबाट त पाठ सिक्ने हो नि त, त्यस्तो गर्नु हुँदैन भनेर फेरि होइन।
हो, नसिक्ने हो। हो हो हो
यो चाहिँ त्योबाट सिक्ने भनेको चाहिँ त्यस्तो गर्नु हुँदैन भनेर सिक्ने हो। हामीले स्थानीय सभाहरूमा यसलाई व्यवस्थित बनाउँदै लग्यो, मर्यादित बनाउँदै लग्यो भनेदेखि त्यो कुरा काम लाग्छ। त्यही मान्छे स्थानीय गाउँसभा नगरसभामा 5 वर्ष अभ्यास गरेर, परिष्कृत रूपमा 5 वर्ष अभ्यास गरेर आएको मान्छे नै प्रतिनिधि सभामा पुग्यो भने उसलाई के पनि समस्या हुँदैन। अहिले जस्तो देखिएको छ नि, यस्तो कुरा देख्दा उसलाई जिउ सिकसिक हुन्छ उसलाई।
हो
अनि त्यस पछाडि चाहिँ ए होइन है, सभा त यसरी गर्ने होइन, होइन, सभामा प्रस्तुत हुने तरिका यो होइन, यो हो नि त भन्ने कुरा उसले त वहीँ सिकेर आएको हुन्छ नि त, सिकेर आएको हुन्छ होइन।
हो हो स्थानीय तहमै सिकेर आएको हुन्छ। हो
त्यसले त्यसको तयारी चाहिँ प्रपर हुनुपर्छ भन्ने कुरा चाहिँ एकदम सही हो।
हो, तयारी एकदमै तयारी सबभन्दा ठुलो कुरा हुनु पऱ्यो होइन। त्यसपछि अब हामी बैठक सञ्चालन गर्ने बेलामा कतिपय हाम्रो अभ्यास चाहिँ के छ भने मैले यो पटकको सभामा सही नै गरेको छैन भन्छौँ हामी बाहिर निस्किएपछि होइन। त्यो कुरा चाहिँ हामीले सुरुमै सभामा प्रवेश गर्नुभन्दा अगाडि नै हामीले कम्तीमा बाहिर एउटा उपस्थिति रजिस्टर राखेर अथवा त्यसलाई विभिन्न माध्यमबाट गर्न सकिन्छ, कुनै इलेक्ट्रोनिक हाजिरीहरू गर्न सकिएला, के गर्न सकिएला, बाहिर नै त्यो कुरा चाहिँ हाम्रो सभाका लागि चाहिने गणपूरक सङ्ख्या भयो कि भएन भन्ने कुराको यकिनका लागि सभा सञ्चालन हुनुभन्दा पूर्व नै सबैको हामीले चाहिँ हस्ताक्षर, त्यो भनेको फेरि के हो भने त्यो सभामा भएका सम्पूर्ण गतिविधिहरूको चाहिँ त्यो उपस्थितिमा हस्ताक्षर गर्नुको मतलब चाहिँ सबै स्वीकार गर्नु हो भन्ने होइन।
होइन हो,
हाम्रो बुझाइ त्यस्तो छ अहिले होइन। हाम्रो बुझाइ चाहिँ उपस्थितिमा हस्ताक्षर गरेपछि त्यो सभामा भएका सबै कामहरूको चाहिँ हामीले गऱ्यौँ होइन। त्यहाँ चाहिँ हामीले आफ्ना फरक रायहरूलाई दर्ज गर्न सक्छौँ।
त्यो भएपछि पहिले पहिले नगर्ने, उसले के सदस्यले के गर्दैछ भन्ने कुरो पनि थाहा छ पहिले, अनि त्यसपछि उपस्थितिमै सही नै नगर्ने,
पहिले नगर्ने, थाहा छ, त्यसका नगर्ने, अनि बाहिर निक्लेर के गर्ने भने यस्तो गर्दैछन् भन्ने थाहा थियो, त्यस कारणले उपस्थितिमा सही नै गरेन हामीले भन्ने होइन,
सही नै गर्ने। त्यो त उपस्थिति जनाएर अनि त्यसपछि आफ्नो कुरा राख्ने हो नि त।
राख्ने हो नि त त्यहाँ होइन।
उपस्थिति हुने हो होइन, उपस्थिति हुने, उपस्थिति पाइयो नि त।
हो हो, असहमति पनि जनाउन पाइन्छ सभामा,
त्यो चाहिँ उपस्थितिको मात्रै हो नि त त्यो कुरा।
उपस्थितिको मात्रै हो।
उपस्थिति, अब उपस्थिति पछाडि छलफल, अनि त्यसपछि त्यसमा निर्णय, यो प्रक्रियामा असहमत हुन पाइन्छ, छलफल गर्नु, त्यो पनि छलफल गर्नु पऱ्यो त्यसलाई।
हो हो, बरु तपाईँले चाहिँ त्यहाँ सही नगरिकन सभामा बस्नुभयो, अध्यक्षले भनेको कुरालाई चाहिँ मैले मान्दिनँ भन्नुहुन्छ भने त्यो कुरा चाहिँ बरु रेकर्डेड भएन, त्यहाँ बरु हस्ताक्षर गर्नुभयो उपस्थितिमा र भित्र गएर आफ्ना असहमतिहरू प्रकट गर्नुभयो र त्यो असहमतिहरूलाई दर्ज गर्नुभयो भने मात्रै बरु त्यसको अभिलेखीकरण बस्छ।
भएन, हो हो। त्यसमा फेरि कारणको कुरामा गएर अन्तर्यमा गएर हेऱ्यो भने त्यसमा फेरि त्यो कुरा कहाँ गएर जोडिन्छ भन्दा बजेट बाँडफाँडमा कति भनेको थियो कति नपाएको कुरा लर जोडिन्छ त्यहाँ बिच, होइन होइन।
हो हो हो, ठ्याक्कै ठ्याक्कै। हामीले सभा भन्ने बित्तिकै अहिले सुरुमा हामीले भन्यौँ नि, सभा भन्ने बित्तिकै चाहिँ हामी बजेट र कार्यक्रमभन्दा माथि उठेर त्यसलाई चाहिँ छलफल गर्ने एउटा थलो बनाउनुपर्छ।
त्यो चाहिँ अलिक ठिक भइरहेको छैन होइन, खालि बजेटमा केन्द्रित भएर अनि बजेटमा केन्द्रित भएर मात्रै कुराकानी गरेर सभाको मर्यादा त कायम रहँदैन नि त।
अहिले ठिक भइरहेको छैन, हो, कायम रहँदैन।
सभा त्यो होइन, बजेट बन्ने प्रक्रिया अर्कै छ होइन, यसको चाहिँ योजना तर्जुमाका प्रक्रिया छन् होइन, बजेट तथा कार्यक्रम निर्धारण गर्ने तरिका अर्कै छन्।
हो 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 हो,
त्यसको पनि त्यो ठिक ठाउँमा अभ्यास नभएर त्यो समस्या यहाँ आएको हो क्या होइन। तपाईँले हिजो चाहिँ बस्ती स्तरको चाहिँ आवश्यकता पहिचानमा कसरी काम गर्नुभयो होइन, वडाले त्यसलाई बस्ती स्तरबाट आएका आवश्यकताहरूलाई त्यसलाई कसरी प्रायोरिटी तोक्नुभयो होइन, अनि यो बजेट सीमा निर्धारण गर्दाखेरि कसरी क्षेत्र छुट्याउनु भयो होइन, बजेट कार्यक्रम तर्जुमा गर्दाखेरि त्यसमा तपाईँ कसरी प्रस्तुत हुनुभयो, त्यसमा कसरी त्यसमा अभ्यास कसरी गर्नुभयो, अनि त्यो सबै कुरा छोड्दै आएपछि त अनि सबै प्रेसर जति आएर त बजेट बाँडफाँडमा आएर केन्द्रित हुन्छ नि त होइन।
गर्नुभयो। हो हो हो, केन्द्रित हुन्छ। हो हो,
त्यो कुरा तपाईँले ठिक ठिक ठाउँमा ठिक ठिक समयमा काम गर्दै गर्नुभयो भने त्यो प्रेसरहरू रिलिज हुँदै जान्छ होइन, अनि यो सजिलो हुन्छ।
हो हो हो
त्यो त ठिक ठाउँमा काम नगरे पछाडि एकैचोटि त्यसको प्रेसर चाहिँ
हो, अनि सभामा आएर पर्छ, अनि त्यहीँ हुन्छ लाठी मुङ्ग्री हुन्छ होइन, अनि अव्यवस्थित हुन्छ, सभा स्थगन गर्नुपर्ने हुन्छ, के हुन्छ त्यस्तो।
सभामा आएर पर्छ क्या।
त्यस कारणले हामीले सबैभन्दा पहिला चाहिँ पूर्व तयारीमा यसको ध्यान दिनु पऱ्यो। पूर्व तयारीमा हामीले ध्यान दिँदाखेरि त्यो अघि पनि हामीले भन्यौँ, एउटा त बैठकको निर्णय पुस्तिकाहरू होइन, त्यसलाई व्यवस्थित गर्ने कुरालाई तयारी अवस्थामा राख्नु पऱ्यो। अध्यक्षले अथवा सभाको सभामुखले अथवा सभाको प्रमुखले वाचन गर्ने वाचन पत्रहरू तयारी अवस्थामा राख्नु पऱ्यो। अनि कार्यपालिकाले सभामा पेश गर्नका निम्ति गरेका जे प्रस्तावहरू छन् ती प्रस्तावहरू सचिवालयमा पहिले दर्ता भइसकेको हुनु पर्यो र केही सदस्यहरूले पनि, सभाका सदस्यहरूले पनि त्यस्ता केही प्रस्तावहरूलाई दर्ता गर्छन् भने त्यो कुराहरू पनि सचिवालयमा दर्ता भइसक्नु पर्यो होइन। यो कुराहरू चाहिँ हामीले पूर्व तयारीकै बेलामा तय गर्नुपर्ने कुरा हो र त्यही बेलामै हाम्रो उपस्थितिको पनि विवरण गणपूरक ठिक छ कि छैन भन्ने कुरा, यति कुरामा हामीले पूर्व तयारी गऱ्यौँ भने अब यसपछि अब हलहरूको व्यवस्थापन होइन, अनि त्यहाँको बसाइ व्यवस्थापन,
ठिक ठिक। हलको यो चाहिँ हो, यो चाहिँ सभा भनेको खास गरी यसको डेकोरमलाई अलि सिरियसली हेरिन्छ क्या। यो कस्तो छ, यसको डेकोरम चाहिँ कसरी छ, बसाइको व्यवस्थापन कसरी गरिएको छ होइन। यो अब अहिले त अलि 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 यसलाई परिमार्जित हुँदैछ होइन।
परिमार्जित पनि हुँदैछ, सुधार पनि भइरहेको छ।
नत्र भनेदेखि अब कतिपय कुराहरूमा एउटा सभा बनाएको थियो, परिषद जस्तै बनाएर सभा हुन्छ, अनि सभामा सबै मान्छेहरू भ्याएका मान्छेहरू चाहिँ सबै प्रस्तुत हुने, उतापट्टि टक्क मञ्च पोडियममा राखेर चाहिँ भाषण गर्ने, अनि तल ताली बजाउने सबैले, इभन त्यहाँ कर्मचारीहरू हुन्छन्, कर्मचारीहरूले पनि ताली बजाइदिने होइन।
हो हो हो
त्यस्तो पनि अभ्यास थियो क्या। अब यसलाई बिस्तारो परिमार्जन हुँदैछ। यसमा चाहिँ ठ्याक्कै के के कुराहरूमा ख्याल गर्नुपर्छ हल व्यवस्थापनमा, त्यसको बसाइ व्यवस्थापनमा, कसरी अध्यक्ष कहाँ बस्ने, उपाध्यक्ष कहाँ बस्ने, प्रमुख कहाँ बस्ने, उपप्रमुख कहाँ बस्ने, प्रमुख प्रशासकीय अधिकारी कहाँ बस्ने, अझ सल्लाहकारहरू भनौँ भने कहाँ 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 बस्ने, कसरी बस्ने हो त्यो
हो हो सल्लाहकारहरू हुन्छ होइन, सल्लाहकार कतिपय सङ्घ प्रदेशका मान्यज्यूहरूलाई आमन्त्रण गरिएको हुन्छ होइन।
मान्यज्यूहरू ब्यानर राखेर टक्क फलानुको आतिथ्यतामा भनेर।
त्यस्तो आमन्त्रण ब्यानर राखेर फलानुको प्रमुख आतिथ्यतामा हो। अब ब्यानर नै पनि कतिपय राख्ने नराख्ने होइन, ब्यानर चाहिन्छ चाहिँदैन, अथवा बनाउने हो भनेदेखि त्यसको कसरी बनाउने हो होइन, यो चाहिँ कुन चाहिँ सभा हो, कुन चाहिँ अधिवेशन हो, त्यो अधिवेशनभित्रको पनि कतिौँ बैठकहरू हो, त्यो कुरालाई राख्ने हो कि होइन।
17औँ गाउँसभा भनेर।
17औँ गाउँसभा भनेको हुन्छ, 17औँ गाउँसभा हो त होइन, गाउँसभा त एउटै होला नि होइन, कुन चाहिँ गाउँसभाको त्यो त अधिवेशन फरक होला, त्यो अधिवेशनभित्रका बैठकहरू फरक होलान्, बैठक सङ्ख्या बैठक मिति फरक होला होइन।
गाउँसभा त यो एउटै हुन्छ नि 17।
तर त्यसमा पनि हामीले ख्याल पुर्याउनु पर्ने चाहिँ देखिन्छ होइन। एउटा अर्को कुरा अब बसाइ व्यवस्थापनमा पनि हामीले सभाको अध्यक्षता गर्ने, सभाको अध्यक्ष रहने अनि सँगै सचिवालयको प्रमुख अथवा हामी सचिव भन्छौँ होइन, सभाको सचिवसँगै चाहिँ किन हुनुपर्ने भने त्यहाँ विभिन्न किसिमका जस्तो वाचन पत्रमा पनि कहिलेकाहीँ वाचन पत्र एक हिसाबले पहिल्यै प्रेडिक्ट गरेर तयार गरिएको हुन्छ अनुमान गरेर, तर त्योभन्दा फरक कुरा केही आइहाल्यो भनेदेखि त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा सहयोग गर्नका लागि पनि सचिवालय त्यहाँ रहनु पर्यो होइन। तर कतिपय हाम्रो चाहिँ अतिथिहरू बोलाउने होइन, अनि म त अझ के भन्छु भने उपाध्यक्ष उपप्रमुखज्यूलाई पनि त्यही रोमा राख्नु पर्दैन होइन, उहाँ पनि एउटा सभाको सदस्य हो होइन। उहाँ भूमिकाको हिसाबले निर्वाचित हुँदा उपाध्यक्ष अथवा उपमेयर भएर निर्वाचित हुनुभयो हो, तर त्यो सभाको भूमिकामा उहाँ पनि सभाको सदस्य नै हो होइन, सदस्य नै हो। यद्यपि भोलि अहिले सभा सञ्चालन गरिरहँदाखेरि अध्यक्ष कुनै काम विशेषले अथवा सभाको प्रमुख चाहिँ कुनै काम विशेषले त्यो कुर्सी छोड्नुपर्ने स्थिति आयो भनेदेखि चाहिँ त्यो सभाको कुर्सीलाई खाली राख्न हुँदैन। त्यस्तो बेलामा उपाध्यक्षज्यू आएर त्यो सभालाई टेकओभर गरेर होइन त्यसलाई अगाडि बढाउन सक्ने प्रावधान छ होइन, प्रावधान छ। तर त्यो अभ्यास चाहिँ हामी देखिरहेका छैनौँ त्यसरी होइन, त्यसरी देखिरहेका छैनौँ। यद्यपि त्यसरी हामीले एउटा बसाइको व्यवस्थालाई कसरी गर्ने भन्ने कुरामा पनि त्यो हलको व्यवस्थापनमा त्यो कुरालाई हामीले राख्न सक्छौँ। अर्को कुरा अब कहिलेकाहीँ हामीले सभामा विशेष सम्बोधन गर्न भनेर बोलाउन सक्छौँ फेरि होइन, विशेष सम्बोधनका लागि भनेर। त्यो चाहिँ फेरि सभाभित्र गर्ने जुन कार्यप्रक्रियाहरू छ त्यसमा उहाँको सहभागिता रहँदैन होइन। विशेष सम्बोधनका लागि भनेर हामीले कहिलेकाहीँ होइन आफ्नो निर्वाचन क्षेत्रका मान्यज्यूहरूलाई अथवा राष्ट्रपतिहरूलाई, प्रधानमन्त्रीहरूलाई पनि बोलाएर ल विशेष सम्बोधनका लागि भनेर समय दिने चाहिँ छ। तर कार्यप्रक्रियामै सहभागी हुने अथवा कुनै पनि मत विभाजन भयो भने त्यो मतमा मत दिने होइन, अथवा त्यो छलफलमै सहभागी हुने यस्तो कुराहरूमा भन्दा पनि विशेष समय बोल्ने त्यस्तो केही व्यवस्था गरियो भनेदेखि अझ सक्दा त नगर्दा पनि हुन्छ त्यो होइन। किनभने हामी पनि देख्छौँ नि, जस्तो कतिपय हाम्रो प्रतिनिधि सभामा त्यस्तो अतिथिहरू बोलाउने चलन छैन नि। विशेष सम्बोधनका लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्न राष्ट्रपतिलाई बोलाएर त्यो एउटा सम्मान गरिने गरिन्छ होइन। त्यसै गरी हामीले चाहिँ विशेष सम्बोधन गर्न भनेर कोही त्यस्तो व्यक्तित्वहरूलाई हामीले बोलाउन सक्छौँ, तर उहाँलाई हामीले जतिखेर पनि त्यहाँ सहभागी गराइरहन परेन होइन।
त्यो चाहिँ अब सभा सुरु हुन अगाडि नै अब आजको यस सभाको अध्यक्षता ग्रहण गरिदिनु हुन म आग्रह गर्छु भन्ने, अनि त्यस पछाडि उहाँ आउने होइन, त्यो कुरा होइन। सभाको अध्यक्ष प्रवेश गरे पछाडि सभा सुरु हुन्छ अनि सभा सुरु सञ्चालन गर्ने अध्यक्षले नै हो।
सभा सुरु हुन्छ, सभा सुरु हुन्छ। हो
एउटा कुरा त्यसमा त्यो कुरालाई सुधार्दै जानु पऱ्यो।
हो
अर्को यो अतिथिको कुरा गर्नुभयो नि तपाईँले होइन, अतिथि बोलाउने अनि अझ फलानुको अतिथ्यतामा भनेर टक्क ब्यानरमा फोटोसोटो राखेर अनि त्यसमा कतिपय अवस्थामा सङ्घीय सांसदहरू नै सहभागी भएर टक्क मञ्चमा उपरखुट्टी लाएर बसेको होइन देखिन्छ क्या, बसेको देखिन्छ।
हो हो
त्यो एकदमै आँखा बिजाउने कुरा हो, दृश्य हो त्यो।
हो।
त्यसमा सङ्घीय सांसदहरू नै गाउँसभा नगरसभामा प्रमुख अतिथि बनेर भन्दा पनि प्रमुख अतिथि पल्टेर भन्छु म चाहिँ त्यसलाई होइन, प्रमुख अतिथि पल्टेर टक्क मञ्चमा गएर उपरखुट्टी लाएर बस्ने कुरा। त्यसमा दुईवटा कुरा हुन्छ, दुईवटा कुरा के त उहाँलाई एउटा विधायकी अभ्यासको बारेमा उहाँ सङ्घीय सांसद हो र पनि उहाँलाई विधायकी अभ्यासको बारेमा थाहा छैन, कि त उहाँले हेपेको हो होइन, यो गाउँपालिका नगरपालिका हो जे गरे पनि हुन्छ भनेर हेपेको हो कि त उहाँलाई केही पनि थाहा छैन।
थाहा छैन।
नत्र भने एउटा सभाको मर्यादा कायम गर्नु दायित्व उहाँको बन्यो।
हो,
त्यो एउटा स्थानीय सरकार गाउँसभा नगरसभामा उहाँ विशेष अतिथिका रूपमा उपस्थित हुन सक्नुहुन्छ होइन, उहाँले विशेष सम्बोधन गर्न सक्नुहुन्छ।
विशेष सम्बोधनका लागि, अतिथिभन्दा पनि विशेष सम्बोधन हो त्यो।
विशेष सम्बोधनको लागि एउटा
हो, जस्तो कतिपय विकास निर्माणसँग सम्बन्धित कुरामा
विशिष्ट पाहुनाका रूपमा कुनै एउटा विषयमा बोल्नको लागि बोल्न राख्न सकिन्छ। त्यसो हुँदा चाहिँ उहाँलाई चाहिँ अध्यक्षको सभा अध्यक्षको कुर्सीमा त्यही रोमा होइन, उहाँको लागि छुट्टै व्यवस्था, उहाँलाई उहाँको भन्दा पनि अझ राम्रो सोफा राख्न सकिन्छ, त्यसलाई छुट्टै व्यवस्था गर्न सकिन्छ।
होइन। हो हो
अनि त्यो सम्बोधनको समयमा उहाँले सम्बोधन गर्ने र त्यसबाट बाहिरिने हो होइन, त्यहाँबाट बाहिरिने हो, त्यो गर्न सकिन्छ।
हो हो, बाहिरिने हो। अनि त्यसपछि सभाको कार्यप्रक्रिया त्यसपछि सुरु हुन्छ।
त्यसपछि सुरु हुन्छ भनेको चाहिँ एउटा सभामा एउटा विशिष्ट पाहुनालाई त्यस्तो समय अवधिभरि सभा भनेको आफैमा एउटा औपचारिक फोरम हो होइन, औपचारिक फोरममा त्यो कायम राख्नलाई सजिलो हुँदैन नि त होइन।
हो,
त्यसले गर्दाखेरि सकभर त त्यसमा उपस्थित नभए हुन्छ, अरू अरू प्लेटफर्म युज गरे हुन्छ।
नगइदिने। हो
सभाका त आफ्नै प्रक्रिया आफ्नै मान्यताहरू छन् नि त, प्रक्रियाहरू छन् होइन।
हो हो
त्यसको लागि उहाँले अर्को प्लेटफर्म युज गर्न सक्नुहुन्छ होइन, भाषणै गर्नलाई त अर्को प्लेटफर्म, त्यहाँ गएर अनि एकदम आफ्नो राजनीतिक भाषण गर्ने थलो होइन नि त सभा भनेको त होइन।
हो
त्यो कुरामा उहाँले ख्याल गर्नुपर्छ। अझ सङ्घीय सांसदहरूले त यो गल्ती नै गर्नु हुँदैन क्या, अरूले गऱ्यो भने पनि उहाँहरूले त त्यो गल्ती नै गर्नु हुँदैन। प्रदेश सांसद, सङ्घीय सांसद उहाँहरू त विधायकी अभ्यास गरेको मान्छेहरू हो नि त, उहाँले अर्को सभामा गएर त्यो कायम गर्नु हुँदैन, उहाँले त्यसको मर्यादा कायम राख्नु।
हो। अथवा कुनै स्थानीय तहले बोलाइहाल्नु भएछ भने पनि यो सभा चाहिँ तपाईँहरूको आफ्नो हो, म त्यसको लागि विशेष सम्बोधनका लागि केही समय आउन सक्छु, तर तपाईँहरू आफ्नो हिसाबले चलाउनुहोस् भनेर त्यति भनियो भने अझ ठुलो होइन्छ होइन, अझै ठुलो होइन्छ।
हुन्छ नि त। उसले बोलायो अरे, उसले त अब आफ्नो नेता हो, उसले त बोलाउनु सक्छ नि होइन, आफ्नो नेता हो।
हो हो,
अब बोलायो भने पनि यस्तो है, सभाको चाहिँ यो मर्यादा कायम गर्नुपर्छ, म त्यहाँ आएर त्यसरी सहभागी होइन, म अर्को कुनै फोरममा सहभागी होला भनेर भन्दा भइहाल्छ नि।
भन्नुपर्छ। हो।
सभाको चाहिँ सभाकै त्यसको डेकोरम, सभाको मर्यादा कायम राख्नुपर्छ।
र त्यो सँगसँगै अर्को चाहिँ जस्तो कतिपय सभाहरूमा पत्रकारहरू होइन, अथवा कतिपय शिक्षा क्षेत्रबाट त्यो सभाको अवलोकन गर्न चाहने अवलोकनकर्ताहरू अथवा कर्मचारीहरू नै पनि भनौँ होइन, सचिवालयमा सहयोग गर्ने कर्मचारीभन्दा बाहेकको कर्मचारीहरू पनि उपस्थित हुनुपर्ने छ भनेदेखि चाहिँ त्यस्तोको लागि पनि हामीले छुट्टै व्यवस्था होइन, कहाँ बस्ने हो त उहाँहरू, कहाँ रहेर बस्ने हो भन्ने कुराको छुट्टै व्यवस्था गर्नु पऱ्यो र उहाँहरूले पनि एउटा सभाको मर्यादालाई चाहिँ पालना गर्नु पऱ्यो होइन। कतिपय सभाहरूमा पत्रकारहरू पुग्नुहुन्छ, मैले एक दुईवटा सभाहरूमा उपस्थित हुने अवलोकन गर्ने अवसर पाएको थिएँ, अनि त्यहाँ चाहिँ पत्रकारहरूले नै क्वेसन गरिरहनुहुन्छ कि सभामा होइन, नीति तथा कार्यक्रममै होइन क्वेसन गर्नुहुन्छ, यो के हो, यो किन, यो भित्रै होइन।
ए भित्रै
त्यो कुरा चाहिँ एउटा सभाको मर्यादाभित्र पर्छ कि पर्दैन त? हामी त एउटा अवलोकनकर्ता मात्रै हौँ, त्यहाँ हामी गएर प्रश्न उठाउने होइन, सभामा सभाभन्दा बाहिर बसेर त्यो सभाको प्रक्रियाहरूको विषयमा बोलौँला बरु, अथवा नीति तथा कार्यक्रमको पर्याप्त आलोचना अथवा विश्लेषण गरौँला बाहिर निस्केर, तर सभाभित्र बसेर चाहिँ हामीले गर्ने कि नगर्ने त भन्दा त्यसको जिम्मेवारी चाहिँ त्यो सभाका सदस्यहरूको रहनेछ, सभाका सदस्यहरूले गर्नुहुनेछ।
बोल्न पाइयो। गरौँला।
त्यसको पनि एउटा छुट्टै हामीले अझ सक्छौँ भने त त्यस्तोमा एउटा पासको व्यवस्था होइन, त्यो पत्रकारहरूलाई अथवा कर्मचारीहरूलाई नै पनि अथवा कुनै अवलोकन गर्ने विद्यालय अथवा क्याम्पसहरूबाट विद्यार्थीहरू अवलोकन गर्न भनेर समन्वय गरेको हुनसक्छ। त्यस्तोलाई चाहिँ एउटा पासको व्यवस्था सुरुमै हामीले गऱ्यौँ भनेदेखि त्यो भद्रगोल हुँदैन। र बसाइ व्यवस्था पनि त्यही अनुसारले, बसाइ व्यवस्था पनि सभाका सदस्यहरू बस्ने ठाउँको व्यवस्थापन पछि अनि उहाँहरूलाई चाहिँ अलग्गै अवलोकन गर्ने कुनै स्थानमा बसाइ व्यवस्थापन मिलाइयो भनेदेखि त्यो एउटा राम्रो हुन्छ, त्यो राम्रो हुन्छ।
त्यो बसाइ व्यवस्था पनि त्यसै गरी मिलाउनु। त्यो चाहिँ अन्य व्यक्तिहरूको उपस्थितिको विषयलाई त्यो कुरा भयो होइन।
को हकमा
त्यो चाहिँ विशेष अतिथिदेखि सञ्चारकर्मी, अन्य भिजिटरहरू होइन, सबैको सभाको एउटा मर्यादा हुन्छ, त्योभित्र रहेर उहाँहरूलाई सहभागी हुने व्यवस्थापन गर्न, त्यहाँभित्र के गर्न हुने के गर्न नहुने भनेर भन्ने कुरा उहाँहरूलाई त्यो संक्षिप्त त्यसको जानकारी पनि गराउनुपर्छ।
भिजिटरहरू हो हो हजुर हजुर हो। कतिपय चाहिँ त्यो कुरामा अब खुल्ला हिसाबले छलफल गर्न अथवा खुल्ला हिसाबले जो पनि आएर सभाको अवलोकन गर्न सकिने विषयवस्तुहरू छन् भने त्यसो गर्ने हो। कतिपय चाहिँ सभाका सदस्यहरू मात्रै बसेर गर्नुपर्ने छ भने फेरि त्यस्तो कुरामा नियन्त्रण पनि गर्नुपर्छ सभाले।
हो, गर्नुपर्छ। हो, सभा भनेको सबै खुल्ले
सभा भनेको सबै खुल्ला छोडेर ल आऊ जोसुकै आऊ आएर बस भन्ने चिज पनि होइन।
त्यसो त होइन पनि।
कतिपय चिजमा अवलोकन गर्न योग्य विषयहरूमा त्यस्ता कुराहरूमा छ भनेदेखि खुल्ला पनि छोड्ने र कतिपय विषयमा चाहिँ नियन्त्रण गर्नुपर्ने स्थिति छ भने त्यो कुरालाई चाहिँ सभाको अध्यक्षले नै होइन, सभाको अध्यक्षले नै त्यो कुरालाई नियन्त्रण गर्ने र त्यो छलफल हुने बैठकमा चाहिँ कसैलाई पनि प्रवेश नदिने, सभाका सदस्यहरू बाहेक, इभन कर्मचारीलाई पनि होइन, सचिवालयमा रहेर सहयोग गर्ने कर्मचारीहरूले पाउनुभयो, तर बाँकी चाहिँ छलफलमा सहभागी हुन नियन्त्रण गर्नुपर्ने स्थिति आयो भने त्यसलाई पनि अध्यक्षले चाहिँ नियन्त्रण गर्न पनि सक्नुहुने भयो, सक्नुहुने भयो।
यसमा त्यो भयो। अर्को चाहिँ यसलाई हामीले अघि कुरा गऱ्यौँ वाचनपत्र भनेर भनेको थियो होइन। वाचनपत्र चाहिँ किन, वाचनपत्र ठ्याक्कै किन आवश्यक हुन्छ यसलाई, यसमा पनि अलि कन्फ्युजन छ कि जस्तो लाग्छ कि होइन। अध्यक्षलाई वाचनपत्र चाहिन्छ कि अथवा एकदम कन्फिडेन्ट भएको अध्यक्ष छ भने वाचनपत्र नभए पनि हुन्छ, उसले यत्तिकै भन्न सक्छ भने किन वाचनपत्र चाहियो,
हो, जस्तो त्यो
किन वाचनपत्र किन आवश्यक हुन्छ कि?
वाचन पत्र चाहिँ हो, कतिपय म त बोल्न जानिहाल्छु नि, मलाई किन चाहियो वाचन पत्र, नेपाली बोल्न जान्दिनँ म भन्ने हुन्छ होइन। कतिपय वाचन पत्र चाहिँ किन आवश्यक छ भने हामीले कुनै पनि सभामा जे काम गर्छौँ, जे गतिविधि गर्छौँ, त्यो हामीले कानुन सम्मत हिसाबले गर्नुपर्छ। जस्तो कुनै सदस्यलाई हामीले कुनै पनि विषयमा उहाँको धारणा राख्न दियौँ भने हाम्रो कानुनले कुन चाहिँ कानुनले उहाँलाई त्यो आफ्नो धारणा राख्न दिने व्यवस्था गरेको छ, त्यो कुरा उल्लेख गरेर हामीले त्यो वाचनपत्र तयार गर्नुपर्छ होइन। हामीले सभाको अध्यक्षले बोल्दाखेरि पनि त्यो कुरालाई संविधानमा अथवा कानुनमा भएका व्यवस्थाहरूलाई उल्लेख गरेर फलानु नियमको अथवा फलानु दफाको फलानुमा भएको व्यवस्था बमोजिम म उहाँलाई यो अधिकार दिन्छु अथवा यो कामको लागि म रुलिङ गर्छु भन्ने जस्ता कुराहरू चाहिँ उहाँले कानुन सम्मत ढङ्गबाट राख्नुपर्ने भएकोले चाहिँ यो एउटा वाचनपत्र तयार गरेर जानुपर्ने हुन्छ। वाचनपत्र भनेको चाहिँ हाम्रा लागि एउटा निर्देशिका पनि हो होइन। गएर म सकिहाल्छु नि भनेर गएर वाचनपत्र नलिकन बिगार्नुभन्दा वाचनपत्र हेरेर त्यसलाई व्यवस्थित बनाउँदा चाहिँ त्यो बढी सभ्य, अनि त्यसले चाहिँ एउटा बाउन्ड्रीभित्र पनि राख्यो होइन, त्यसले बाहिर पनि जान दिएन, व्यक्तिलाई बाहिर जान पनि दिएन। हामीले जे काम अथवा जे गतिविधि अथवा सभामा जे कार्यसूचीहरू थिए त्यही अन्तर्गत मात्रै रहेर हामीले काम गर्न सक्यौँ भनेपछि यो एउटा सभालाई व्यवस्थित बनाउने अर्को एउटा टुल्सको रूपमा, एउटा कडीको रूपमा यसलाई वाचनपत्रलाई लिन सकिन्छ,
यो चाहिँ वाचनपत्र चाहिँ खालि यो कन्फिडेन्टको मात्रै कुरा होइन, उसलाई चाहिँ एउटा त्यो प्रक्रियाभन्दा पद्धतिभन्दा बाहिर नगएर यो औपचारिक ठाउँ हो नि त।
होइन।
औपचारिक यसमा धेरै बोल्ने भन्दा पनि ठिक बोल्ने हो होइन,
हो, ठिक बोल्ने हो, ठिक बोल्ने हो, कानुन सम्मत बोल्ने हो, कानुनी व्यवस्था के छ व्यवस्था अनुसार बोल्ने हो, हो,
कानुनसम्मत बोल्ने हो। यो कुराको त रेकर्ड राख्नुपर्छ, सभामा भएको सभामा बोलेको कुराको रेकर्ड हुन्छ।
रेकर्ड हुन्छ, हो।
अनि त्यसले गर्दाखेरि यसलाई कन्फिडेन्ट नै छ, आत्मविश्वास छ, नेपाली भाषा आउँछ भने पनि यसलाई वाचनपत्र प्रयोग गर्नुपर्छ। भनेको चाहिँ आजको बैठक प्रारम्भ हुन्छ, आजको बैठकका कार्यसूचीहरू यो यो छन् होइन। अनि त्यो चाहिँ पहिलो कार्यसूचीमा के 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 कुराको गरिनेछ होइन, यसमा के प्रस्तावहरू पेस गर्ने, को मार्फत पेस गर्ने हो भन्ने कुराहरू त्यसलाई परिष्कृत रूपमा लेखेर त्यो यसैको लागि चाहिएको हो।
हो
छुट्टै सचिवालय चाहिन्छ, डेडिकेटेड सचिवालय चाहिन्छ भने त्यसको लागि पनि हो, तयारी गर्नुपर्छ, त्यसैको लागि हो क्या।
हो, तयारी गर्नुपर्छ, पूर्व तयारी भनेको त्यसकै लागि हो। हो,
यसलाई चाहिँ वाचन पत्र नै प्रयोग गर्नुपर्छ, यो हेरेर नै गर्ने हो यो कुरा होइन, हेरेर नै गर्ने हो।
वाचन पत्र प्रयोग एकदमै हेरेर गर्ने हो।
यसमा चाहिँ
यसमा चाहिँ प्रमुखले हेरेर बोले भनेर भन्ने कुरा हुँदैन होइन, हेरेर नै गर्ने हो।
होइन होइन होइन, संसदको अभ्यास पनि हामी हेर्छौँ नि त होइन, प्रतिनिधि सभाको अभ्यास, राष्ट्रिय सभामा भएको अभ्यास, त्यसमा पनि त्यसको तयारी गरेर गरिएको हुन्छ, त्यो भएर त्यो व्यवस्थित देखिएको हो होइन।
हो हो, व्यवस्थित देखियो। त्यसलाई चाहिँ एउटा स्थानीय तहको सभालाई व्यवस्थित अनि सिलसिलेवार पनि होइन, सिलसिलेवार के पछि के गर्ने भन्ने कुरालाई पनि एउटा गाइड गर्नको लागि पनि वाचन पत्र भयो भने चाहिँ उहाँले सिलसिलेवार ढङ्गबाट त्यसलाई प्रस्तुत पनि गर्नुहुनेछ, त्यो अनुसारले काम अगाडि पनि बढ्छ। र त्यो चाहिँ अन्तिममा फेरि त्यसको एउटा अभिलेखीकरण पनि राख्नुपर्ने भएकोले हामीले अध्यक्षले नै वाचन गरेको जुन वाचन पत्र छ त्यसैको कटिङ चाहिँ सभाको निर्णय पुस्तिकामा पनि टाँस गरेर त्यसको एउटा रेकर्ड पनि हामीले राख्न सक्छौँ होइन।
हो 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 हो
त्यसले चाहिँ हामीले के के गरेका थियौँ समग्र भन्ने कुराको पनि रेकर्ड रहने भयो।
हो, त्यो चाहिँ त्यो सबै नै त्यो सबै कुराको रेकर्ड राख्नुपर्छ।
हो हो
रेकर्ड राख्नुपर्ने भएको हुनाले पनि उसले वाचन पत्र तयारी गर्ने, वाचन पत्रमा जस्तै कुन बैठकमा के के भएको रहेछ भनेर भन्ने कुरा हामीले खोज्यौँ भनेदेखि त्यो कुरो भेटिने गरी अभिलेख राख्नुपर्छ होइन।
हो हो हजुर,
त्यो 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 अभ्यास कति छ त अहिले? अहिले त हामीले त निकै एउटा सभा गरिसक्यौँ होइन, यसमा 16औँ 17औँ बैठक होइन, यो सभाको अधिवेशनहरू भइसके होइन।
हो हो, भइसक्यो।
त्यो अधिवेशनभित्र पनि फेरि बैठक हुन्छ, बैठकसँगै हुन्छन् होइन।
बैठक त कति छन् कति भए आउँछ।
त्यो अब हाम्रो त विवाद छैन, एकै दिन सक्यौँ भनेर भन्छ, एकै दिनमा विवाद नभए पनि एकै दिनमा सभा सकिँदैन होइन।
सकिँदैन, एकै दिन सकिँदैन, किनभने हामीले एउटा विधेयक नै सभामा पेस भएको चाहिँ 72 घन्टापछि मात्रै एउटा विधेयकलाई हामीले छलफल गर्छौँ होइन।
छलफल गर्छौँ त्यसमा। त्यो छलफल गर्नु अगाडि नै उसलाई कम्तीमा पनि अब यहाँ प्रदेशका आफ्ना आफ्ना कानुनहरू छन्, कसैको 72 घन्टा, कसैको 48, कम्तीमा पनि 48 घन्टाको छ, 48 घन्टा अगाडि नै उपलब्ध गराउनुपर्छ होइन।
कहिले 48 घन्टा, कहिले 72 37, हो हो, गराउनुपर्छ।
सचिवालयमा दर्ता भइसकेपछि त्यसमा छलफल गर्नुपर्छ, किन एउटा कानुनमा पढ्नलाई त टाइम लाग्छ नि त होइन।
हो हो हो, टाइम लाग्छ।
त्यो मस्यौदा
अब हामी कतिपय स्थानीय तहको सभामा विधेयक समितिले प्रस्तुत गर्छौँ, पेस गर्छौँ, त्यसपछि त्यसको निर्णयार्थ प्रस्तुत गर्छौँ, अनि त्यसको छलफल पनि हुँदैन, त्यो विधेयकमा के व्यवस्था छ भन्ने कुरा सभाको सदस्यलाई थाहा पनि हुँदैन।
निर्णयार्थ प्रस्तुत गर्न हुँदैन।
जुन दिन हामीले एकै दिन पास गर्छौँ नि होइन, थाहा पनि हुँदैन, अनि पास चाहिँ भरे फर्किने बेलामा हामी सभा सकेर फर्किन्छौँ भनेपछि
कति त त्यो मस्यौदा पनि तयार भएको हुँदैन, त्यो टाउको मात्रै राखेर कानुनको नाम मात्र राखेर निर्णयार्थ प्रस्तुत गर्दैन।
हो हो हो, निर्णयार्थ प्रस्तुत गरेर पास गरेछ।
अनि एकै दिन त सकिँदैन नि त, एकै दिन त ल अरू केही पनि छैन भने पनि आर्थिक ऐन विनियोजन विधेयक त होइन, आर्थिक विधेयक विनियोजन विधेयक त छ नि त होइन, त्यो त प्रस्तुत भएको छ, त्यसमा पनि छलफल गर्नु पर्ला।
हो हो, त्यो त हुन्छ हुन्छ छ। हो, त्यसको त आज पेस गरेको 72 घन्टा अगावै त त्यो पास हुँदैन, पारित हुँदैन, त्यही दिन पेस गरेको हुन्छ।
अझ नीति तथा कार्यक्रम पनि त्यही दिन पेस गरिदिएको हुन्छ होइन।
नीति तथा कार्यक्रममाथिको छलफल खोइ होइन, ती विधेयकहरूमाथिको छलफल खोइ, अनि अरू अरू समसामयिक विषयमा राखिएका सभाका सदस्यहरूले राख्ने विषयवस्तुहरू खोइ होइन।
है हो,
हो, त्यो कुरा चाहिँ हामीले प्रक्रियागत ढङ्गबाट
त्यो चाहिँ हामीले जति अभ्यास गऱ्यौँ, जति त्यसलाई हामीले प्रक्रिया पुर्यायौँ, जति अङ्ग पुर्यायौँ, जसले जुन सभाको मर्यादा कायम राख्यौँ, त्यति नै हामी बलियो हुँदै जान्छौँ।
त्यो परिष्कृत हुँदै जाने हो, बलियो हुँदै जाने हो।
स्थानीय तह त्यति नै बलियो हुँदै जान्छ होइन।
हो
स्थानीय सरकारहरूले गर्ने अभ्यासहरू त्यति नै बलियो हुँदै जान्छ। यो जति जति एउटा प्रक्रियामा हामी छिर्छौँ नि, झन्झट लाग्यो भनेर प्रक्रिया नमान्न भन्न त पाइँदैन नि त, झन्झट होइन नि त त्यो त, त्यो काम हो त्यो।
हो हो, पाइँदैन पाइँदैन। हो हो, एउटा स्थानीय तहको प्रमुखले सम्पर्क गर्नुभयो होइन, यो पुस माघतिरको कुरा हो। अनि मैले चाहिँ 43वटा कानुन अस्तिको सभामा, अस्तिको भन्ने बर्खे सभामा, बजेट सभामा 43वटा कानुन पास गरेको छु। त्यसको चाहिँ टाउको टाउको पास गरेँ, त्यसको भित्रको बढी त्यो कानुनभित्र हुनुपर्ने कुराहरू लेखेको छैन, तपाईँहरूले यसको मस्यौदामा सहयोग गरिदिनु पऱ्यो भन्नुभयो कि होइन, पहिले पास गरिसक्नुभयो।
पहिले पास गरिसक्नु उहाँले।
अब हामीले स्थानीय तहको विधायकी अधिकारलाई कसरी अभ्यास गरेका छौँ भन्ने कुराको एउटा अर्को होइन, एउटा अर्को चाहिँ त्यो तितो घटना त्यो हो होइन। कतिपयले राम्रो गरेका छौँ, फेरि कतिपय स्थानीय तहले चाहिँ विधायकी अधिकारलाई एकदमै सही ढङ्गबाट होइन अगाडि बढाइरहेका छौँ, तर कतिपयमा हामीले त्यो व्यवस्था छ भनेदेखि हाम्रो चाहिँ सभाहरू सञ्चालन गर्ने बेलामा पनि त्यसलाई चाहिँ एउटा यो सभालाई चाहिँ हेलचक्राइ ढङ्गबाट हामीले सभा सक्नका लागि गरिरहेका छौँ अथवा सभाको मर्यादा कायम गरेर हामीले सभा सञ्चालन गरिरहेका छौँ भन्ने कुरा चाहिँ एकदमै बढी महत्त्वपूर्ण हुन्छ।
अनि त्यसलाई चाहिँ कसैले तिमीलाई सक्न अरू कसैले सक्दैन, तिमी आफै पर्याप्त छौ भनेर भन्ने एउटा भनाइ छ।
हो हो हो
त्यो भनेको चाहिँ हाम्रो गाउँपालिका नगरपालिकाहरूका हाम्रो स्ट्रेन्थनिङ गर्ने कुरालाई, हामीलाई कमजोर बनाउने कुरालाई चाहिँ अरू कसैले गरेर मात्रै चाहिँ हुँदैन, होइन?
हो हो
ए यो स्थानीय तहलाई बढी भयो,
हो।
अधिकार बढी भयो भनेर भन्छन् नि,
त्यो बढी भएको मूल्याङ्कन के त भन्दा उहाँहरूको कार्यक्षमता हो, कार्यदक्षता हो अथवा कार्यप्रक्रिया हो
कार्यक्षमताले हो नि त। उसले दिएको छ, संविधानले दिएको छ, विधायकी अधिकार दिएको छ, अधिकार सूचीहरू दिएको छ, त्यसमा तपाईँले कानुन बनाउन पाउनुहुन्छ भनेको छ।
दिएको छ, हो
अब कानुन बनाउने सबै आफ्नो हातमा आइसकेपछि कानुन बनाउने प्रक्रिया त पालना गर्नु पऱ्यो नि त, होइन?
भनेको छ। हो
हामीले सभा सञ्चालनको प्रक्रियाहरू त पुरा गर्नु पऱ्यो नि, होइन?
हो
त्यो गरियो भनेदेखि हामी त्यसलाई बलियो हुँदै जान्छौँ। हाम्रै अभ्यासले हामीलाई बलियो अथवा कमजोर बनाउँछ।
कमजोर बनाउने हो।
त्यसले चाहिँ सभा चाहिँ स्थानीय तहका लागि सभा असाध्यै महत्त्वपूर्ण, सभा सञ्चालन प्रक्रिया यसको को चाहिँ पालना गर्ने प्रक्रिया चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा छ। यसलाई हामीले कसरी अभ्यास गरिरहेका छौँ भन्ने कुराले स्थानीय तह चाहिँ बलियो या कमजोर हुने भन्ने कुरामा चाहिँ त्यसैले निर्धारण गर्छ कि, होइन? सभाको कुरालाई, यसलाई सबै कुरालाई, यसलाई प्रक्रियाको कुरालाई, यसको डेकोरमको कुरालाई, होइन, यसले गरिने जुन अभ्यासको कुरालाई, यसले परम्परा कसरी कायम राख्छ, होइन, अनि यसको अभिलेखीकरण कसरी भइरहेको छ, यसको संरचनामा हामीले कसरी काम गरिरहेका छौँ, होइन, यसको सचिवालय बनाउने, संरचना बनाउने, अनि यसले सभाले गरेका जति पनि गतिविधिहरूको अभिलेख व्यवस्थापन कसरी गरिरहेका छौँ, होइन, भन्ने कुराको लाई हामीले यसको परिष्कृत गर्ने कुरामा चाहिँ यसमा छलफल गर्नुपर्ने बेला भइसक्यो, ढिला भइसक्यो कि, होइन?
कसरी गरिरहेका छौँ। हो एकदमै एकदमै
किन हामीले दुईवटा टर्न चाहिँ पार हुँदैछ, भइसक्यो, होइन?
पार भइसक्यो, अब भइसक्यो।
अब त्यसको हामीले के एउटा सभा बाँकी छ, त्यसले के सिक्छ, अब आउनेले के सिक्छ, यही कुरा हो नि त।
अब एउटा सभा मात्रै बस्छ एउटा टर्नको नियमित हिसाबले। हो हो
हाम्रो 8 वर्ष 10 वर्षको सिकाइ अब आउनेको लागि पनि त्यो यो पनि हो नि त, त्यसैको जगमा निरन्तर अगाडि बढ्ने हो नि त, होइन?
त्यो त त्यही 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 निरन्तरता हो। हो हो
त्यो चाहिँ हामीले स्थानीय तहहरूमा चाहिँ यसो 753वटा सभाहरूमा यसलाई हामीले व्यवस्थित हिसाबले सभा सञ्चालन गऱ्यो भनेदेखि यो बिस्तारै क्रमशः यो राम्रो हुँदै आउँछ। यसले प्रदेश सभाहरू पनि राम्रो हुँदै जान यसलाई पोजिटिभ प्रेसर हुन्छ, होइन? सङ्घीय सभा, प्रतिनिधि सभा र राष्ट्रिय सभा, होइन, सङ्घीय सदनहरूका गतिविधिहरू पनि यसलाई व्यवस्थित गर्न, यसको कामप्रति चाहिँ केन्द्रित हुनको लागि यसलाई पनि कतै न कतै हिसाबले काम गर्छ, होइन?
हो एकदमै
त्यहाँदेखि यो चाहिँ गर्न सकिन्छ, स्थानीय तहहरूका स्थानीय सभाहरू व्यवस्थित गर्न सम्भव छ क्या।
हो। कतिपय जस्तो त्यसलाई व्यवस्थित गर्नको निम्ति चाहिँ अर्को एउटा के गर्न सकिन्छ भने हामी अघि हलको कुरा गरिरहेका थियौँ नि, हलमा चाहिँ हामीले जस्तो सभामा के प्रस्तुत गर्न हुने र के नहुने भन्ने विषयहरू हुन्छन् होइन, सभामा उठाउन नहुने विषयहरू के के हुन् भन्ने हुन्छ। हुन त अब अहिले हाम्रो प्रतिनिधि सभाकै एउटा सभा हेऱ्यौँ भनेदेखि त्यहाँ उठाउन हुने कुरा पनि उठेका छन्, नहुने कुरा पनि उठेका छन् होइन। कतिपय अदालतमा चलिरहेका विषयहरू पनि त्यहाँ उठ्छन् होइन, अदालतमाथि पनि आरोप प्रत्यारोप भएर त्यहाँ उठ्ने गरेका छन्, न्यायाधीशमाथि हुने गरेका छन्, त्यता अहिले नजाउँ। तर स्थानीय तहमा चाहिँ हामीले कस्ता विषयहरू सभामा उठाउन हुने हो अथवा कस्ता विषयहरू सभामा उठाउन हुँदैनन् भन्ने कुराको एउटा चेकलिस्ट जस्तो हामीले कुनै फ्लेक्समा अथवा केहीमा प्रिन्ट गरेर त्यो सभाको सबै सदस्यहरूले देख्ने ठाउँमा हामीले राख्यौँ भनेदेखि त्यसले पनि एउटा मर्यादा कायम गर्नलाई चाहिँ मैले कस्तो विषयमा यो सभामा कुरा उठाउन सक्छु र कस्तो विषयमा यो सभामा कुरा उठाउन सक्दिनँ भन्ने यो सबैले देख्ने गरी एउटा त्यो राख्यौँ भने अर्को एउटा त्यसले चाहिँ मर्यादा पनि कायम गर्ने भयो।
स्थानीय सभाका सदस्यहरूलाई पनि अब हुन त यहाँ सङ्घीय सांसदहरूलाई पनि एउटा ओरिएन्टेसनको कुरा हुँदा अझ कतिपय विषय पनि उठ्यो, ए तिमीहरूलाई तालिम चाहिने अझ होइन, त्यो चाहिँ चाहिन्छ, त्यो चाहिँ आवश्यक छ क्या, होइन?
हो हो होइन, तालिम त्यो त आवश्यक छ, हो आवश्यक छ एकदमै,
हाम्रो स्थानीय तहका सदस्यहरूलाई पनि के गर्ने के नगर्ने, कसरी प्रस्तुत हुने भन्ने कुराहरूमा उहाँको क्षमता विकास गर्न पनि जरुरी पनि छ क्या।
हो हो एकदमै जरुरी छ।
उहाँले जान्नु भएन गर्नु भएन भनेर भन्ने मात्रै कुरा होइन,
त्यतिले मात्र पन्छिन मिल्दैन।
त्यतिमा चाहिँ पन्छिन त मिल्दैन।
कसरी जान्नुहुन्छ त? हिजो समुदायमा रहेर राजनीतिक हिसाबले एउटा क्षेत्रमा काम गरिरहेको मान्छे विधायकी अधिकारमा आइरहँदाखेरि जस्तो कतिपय त हाम्रो अब स्थानीय तहमा निर्वाचित हुनुभएका सबै कानुनको ज्ञाता, कानुन पढेको मान्छे त्यस्तो हुनुहुन्न होइन, पढेकैको होइन, अहिले हामीले पढेकैको पनि सभा हेरिरहेका छौँ नि।
पढेकोहरूको हालत यस्तो छ, त्यही त।
भनेपछि त्यहाँ त एउटा सामान्य आफ्नो खेतीपाती गरेर आफ्नो गुजारा चलाउँदै गाउँ समाजमा भिज्दै काम गरेको मान्छे, अलिक प्रतिष्ठित खालको मान्छे, ल मलाई भोट दिनुहोस् भनेर जितेको मान्छे गएको हो। उहाँले कसरी त्यो सभाको कुरा चाहिँ व्यवस्थित गर्ने कुरा जान्नुहुन्छ त?
हो हो।
उहाँलाई त सिकाउनु पऱ्यो नि होइन। म म यही भन्छु कि रामबाबु सर, हामी के गर्छौँ भने जहिले पनि स्थानीय तहले काम गरेन, यो अनुसार भएन, त्यो अनुसार भएन भन्छौँ होइन। सिकाउन चाहिँ को गयौँ त होइन? स्थानीय तह आफैले पनि सिक्ने प्रयत्न गरेन अथवा त्यो सिकाउनुको निम्ति चाहिँ ल म यो पटक सभा सञ्चालन सम्बन्धी मेरा सभाका सदस्यहरूलाई म ओरिएन्टेसन राख्छु, ल आइदिनुहोस् विज्ञहरू भनेर स्थानीय तहले पनि भनेन। त्यो कहिल्यै प्राथमिकतामा परेन, किनभने खानेपानीका लागि 2 लाख रुपियाँ त छुट्टिएकै छ त हरेक वर्ष, किन चाहियो सभा सञ्चालन सम्बन्धी ओरिएन्टेसन? त्यो परेन उहाँहरूको लागि पनि। ल उहाँहरूले त जान्नु भएन र परेन। हामी जान्नेहरू चाहिँ कहिले गयौँ त सिकाउन फेरि होइन? सिकाउन चाहिँ नजाने अनि जान्नु भएन तपाईँले भनेर त भएन नि।
भएन हो।
उहाँहरूलाई सिकाइसकेपछि यो यसरी हो भनिसकेपछि त उहाँहरूले पनि त्यसलाई बुझ्नुहुन्छ,
उहाँहरूको पनि एउटा त्यो क्षमता विकासको सेक्टरमा चाहिँ काम चाहिँ जरुरी हुन्छ होइन।
एकदमै जरुरी हुन्छ।
सभाको भनेको यसको एउटा एकदम प्राविधिक विषय पनि हो नि त होइन।
हो
डेकोरम जान्नुपर्ने भनेको प्राविधिक विषय हो, प्रक्रिया जान्नुपर्ने विषय ज्ञानको विषय भयो होइन।
हो हो,
कानुन निर्माणको प्रक्रियामा ख्याल गर्नुपर्ने कुराहरू सबै कुरा कानुन भनेको चाहिँ सबै कानुन जान्नेहरूले मात्रै बनाउने पनि होइन।
होइन,
कानुनको त त्यो त एउटा आवश्यकताको आधारमा बनाइन्छ, त्यसमा राख्ने भोलि त्यसका विषयवस्तुलाई एउटा फर्मेटिङमा राख्ने पो प्राविधिक विषय भयो त होइन।
हो हो।
त्यो एउटा कुनै लेखपढ नगरेको एउटा कृषकले पनि त होइन कृषि सम्बन्धी कानुन बनाउँदै गर्दाखेरि उसले आफ्नो राय दिन सकिहाल्छ नि।
आफ्नो राय मात्र होइन नि, त्यसमा त सबैभन्दा बढी विज्ञ नै उहाँ हो नि, विज्ञ नै उहाँ हो नि।
उयो उहाँ हो त, उहाँले राख्न सक्नुहुन्छ त, तर त्यसलाई
उहाँको कुरालाई फ्रेमिङ गर्ने पो अर्को चाहिएला त होइन, अर्को विषय हो त।
अर्को विषय भयो त। कानुन बनाउने त त्यो कृषिको कुरा त त्यो आउँदैन नि त, त्यो ल पढेको मान्छेलाई आउँदैन नि त, उहाँलाई आउँछ नि।
उहाँलाई भन्दा बढी त अर्कोलाई थाहा हुँदैन नि, ल पढेकोलाई त थाहा हुँदैन। हो, उहाँलाई आउँछ।
त्यसले उहाँलाई उहाँको सहभागिता नै यसलाई एउटा पार्टिसिपेसनमा उहाँलाई लैजानुपर्छ, सबै सभाका सदस्यहरूलाई लैजानुपर्छ त्यो कुरामा।
हो,
तर उहाँलाई खालि सभामा कसरी प्रस्तुत हुने भनेर भन्ने कुरामा चाहिँ ओरिएन्ट गर्न चाहिँ दायित्व हो फेरि होइन। त्यो कुरा काम गर्न सक्छ गाउँपालिका नगरपालिकाहरूले, त्यो विषयलाई पनि एउटा प्राथमिकतामा राखेर काम गर्न सक्छ होइन।
हजुर, हो,
यो हुने हो भनेदेखि यसले गाउँसभा नगरसभाहरू बिस्तारै व्यवस्थित हुँदैछ, तर अझै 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 थप व्यवस्थित हुँदै जान्छ भन्ने कुरामा चाहिँ विश्वास गर्न सकिन्छ होइन।
हुँदै जान्छ। हो। अनि अर्को चाहिँ जस्तो कतिपय हामीले अघि पनि भन्यौँ नि, हाम्रा असहमतिहरू अथवा कतिपय नियमपत्तिहरू जनाउनु पर्ने भयो, त्यस्तो भयो भनेदेखि चाहिँ हामीले कुन चाहिँ कानुनमा अथवा हाम्रो कुन चाहिँ नियमले त्यो चाहिँ नियमपत्ति हो त होइन, कुन चाहिँ कानुनको नियमपत्ति हो त्यो विषय उल्लेख गरेर उहाँलाई चाहिँ आफ्नो नियमपत्ति अथवा आफ्नो असहमति पनि दर्ता गर्नको लागि अथवा दर्ज गर्नको लागि हामीले अर्को एउटा चाहिँ उहाँलाई अवसर दियौँ भनेदेखि अहिले जसरी एउटा टसल जस्तो होइन, स्थानीय तहको सभा पनि एकदम तनावपूर्ण अवस्थामा गर्नुपर्ने जस्तो अथवा सभा सम्पन्न भइसकेपछि चाहिँ
आनन्द
बल्ल आनन्द भयो भने जस्तो होइन, त्यो परिस्थिति छ नि अहिले।
हो हो।
हो, त्यो परिस्थितिबाट चाहिँ हामीले अझै सहज बनाइदिनलाई चाहिँ होइन, सहज बनाइदिनलाई चाहिँ नियमपत्तिका विषयहरू अथवा उहाँका आफ्ना राय राख्ने विषयहरूलाई हामीले जति ओपन गरिदियौँ, जति उहाँहरूलाई हामीले सिकायौँ, ओरिएन्टेसन गऱ्यौँ, त्यसले चाहिँ त्यति नै धेरै सजिलो बनाउँदै जान्छ।
अनि त्यसको चाहिँ प्रेसर चाहिँ धेरै जसो प्रेसरहरू सभाका प्रेसरहरू हाम्रो वार्षिक बजेटमा गएर जोडिन्छ होइन, वार्षिक बजेटमा गएर जोडिन्छ। यसमा हाम्रो नियमापत्तिका कुरा होइन, सभाभित्र हुनेका प्रेसरको कुरा चाहिँ त्यसको चाहिँ हामी एकदमै त्यसको अभ्यास नै असाध्यै कमजोर छ होइन। हाम्रो सुन्ने समय, विशेष समय, प्रश्नोत्तर होइन, यो नियमापत्तिका कुरा, यो कुराहरूको चाहिँ अभ्यास नै असाध्यै कम छ क्या होइन।
हो, एकदमै कम छ, एकदम कम छ।
यो स्थानीय तहमा चाहिँ असाध्यै कम छ।
त्यो भइहाल्यो भने पनि अघि हामीले भने जस्तो ठ्याक्कै बजेटमै मात्र केन्द्रित भएर मेरो गाउँमा चाहिँ मैले खानेपानीको लागि 3 लाख भनेको थिएँ, किन यो यस्तो हो भनेर हामी त्यसरी कुरा गर्छौँ होइन।
बजेट हुन्छ। त्यसरी त्यो विवाद पनि त्यसरी छ क्या, सभाको जस्तो विवाद छैनन्।
त्यसरी छ सैद्धान्तिक कुरामा होइन अथवा नीतिगत कुरामा त्यसरी चाहिँ हामीले
तर चाहिँ यसले चाहिँ जति धेरै हामीले प्र्याक्टिस गऱ्यौँ एउटा सभाको रूपमा, सभाका रूपमा चाहिँ जति धेरै हामीले प्र्याक्टिस गऱ्यौँ त्यति नै यो बलियो हुँदै जान्छ होइन।
हो
सभा पनि बलियो हुँदै जान्छ। सभा बलियो हुँदै जाँदाखेरि यसले प्रक्रियामा कतै न कतै यसको सकारात्मक प्रभाव पनि पर्दै जान्छ।
पर्दै जान्छ।
तर सभाको चाहिँ अभ्यासकै प्रश्न धेर छ क्या होइन।
हो
यसले चाहिँ विधायकी अभ्यास जुन रूपमा हुनुपर्ने थियो त्यो रूपमा अहिले भइरहेको छैन र भएको पनि पर्याप्त छैन।
हो
त्यसलाई चाहिँ एकदम यसलाई विधायकी अभ्यासकै रूपमा बढीभन्दा बढी प्रयोग गर्दै लैजान्छ पर्छ भन्ने नै आजको हाम्रो यो बसाइको निष्कर्ष भयो होला त।
हो छलफल भयो। एउटा त यसको हामीले कानुन व्यवस्थाको कुरा गऱ्यौँ होइन, कानुन व्यवस्था छ त्यसको एकरूपता हिसाबले प्रयोग भइरहेको छैन।
बस।
हामी सबै स्थानीय तहले प्रयोग गर्नुपर्ने कुरा एउटा रह्यो। अर्को कुरा यसको पूर्व तयारीको कुरा रह्यो होइन। पूर्व तयारीमा हामीले विशेष गरी सचिवालय नै निर्माण गर्ने र सभाका छुट्टै माइनोट, छुट्टै लेटर प्याड, छुट्टै छाप होइन, छुट्टै सूचना होइन, ब्यानरको एकरूपता होइन, ब्यानरको एकरूपता, त्यसमा चाहिँ कतियौँ सभा हो यो, त्यसको कतियौँ अधिवेशन हो यो, त्यो अधिवेशनभित्रको कुन कुन बैठक हो यो भन्ने कुराको एउटा एकरूपता होइन, त्यो कुरा भयो।
ब्यानरको एउटा एकरूपता, ब्यानरमा के लेख्ने,
अर्को अतिथिहरू बोलाउँदाखेरि पनि उहाँलाई चाहिँ विशेष समयमा बोल्नको निम्ति केही कुरा छ भनेदेखि राख्न दिने र बाँकी सभाका कार्यसूचीहरूमा नराख्ने कुरा भयो। अनि सभा सञ्चालन गर्नुभन्दा अगाडि चाहिँ हामीले गणपूरक सङ्ख्याहरू यकिन गर्ने कुराहरू भयो होइन। अनि हामीले मर्यादित हिसाबले चाहिँ सभामा उपस्थित हुने कुराहरू भयो होइन। कतिपय ड्रेस कोडहरू नै पनि छ सभाको, त्यो स्थानीय तहले पनि ड्रेस कोडको प्रयोग गर्न सक्नुहुनेछ होइन। हामी जिन्स प्यान्ट लगाएर अथवा इन्फर्मल ड्रेसमा होइन, कतिपय त्यो हाम्रो प्रतिनिधि सभामा पनि कुरा उठ्यो नि त होइन, प्रधानमन्त्री चाहिँ फुटबल खेल्ने ड्रेसमा टी सर्ट लाएर आउनुभयो भन्ने कुरा होइन।
पाइएन।
त्यसले चाहिँ एउटा सभाको मर्यादा गरिमामाथि चाहिँ एउटा आँच पुर्याउने काम गर्छ होइन। कम्तीमा सभामा उपस्थित हुँदाखेरि चाहिँ सभामा मर्यादित पोसाकहरूमा उपस्थित हुने कुरा, अनि त्यहाँ हामीले प्रयोग गर्ने भाषा अझ होइन, प्रयोग गर्ने भाषा, अब यसमा चाहिँ प्रयोग गर्ने भाषामा चाहिँ सामान्यतया हामीले नेपाली भाषा प्रयोग गर्नुपर्छ भन्ने छ, अथवा स्थानीय तह अनुसार चाहिँ कतिपय स्थानीय तहहरूले त्यो स्थानीय तहको भाषाको रूपमा स्थानीय तहले तोकेको छ भने ती भाषा नै प्रयोग गर्न सकिन्छ।
हो हो।
तर त्यस्तो भाषा प्रयोग गर्दाखेरि चाहिँ त्यहाँ अर्को ट्रान्सलेटर पनि राखेर होइन हामीले गर्नुपर्छ। जस्तो बागमती प्रदेशको कुरा गर्ने हो भने बागमती प्रदेशमा चाहिँ तामाङ भाषा र नेपाल भाषालाई होइन, नेपाल भाषालाई प्रदेशले प्रदेश भाषाको रूपमा अङ्गीकार गरेको छ।
हो हो।
त्यो भाषामा पनि हामीले सभा सञ्चालन गर्न सक्छौँ, तर तामाङ भाषामा सभा सञ्चालन गरिरहँदाखेरि त्यो कुरा चाहिँ सबैले नबुझ्न सक्ने हुँदाखेरि त्यसको चाहिँ एउटा छुट्टै ट्रान्सलेटर, अझ सक्दासम्म नेपाली भाषालाई प्रयोग गर्नुपर्छ भन्ने छ होइन।
सबैले बुझ्न चाहिँ बुझ्दैन भनेर।
त्यहाँ प्रयोग गर्ने भाषाहरू मर्यादित हुनुपर्छ भन्ने छ। अनि प्रयोग गर्ने कुराहरू चाहिँ कस्ता कस्ता विषयहरू उठान गर्न सकिन्छ सकिन्न भन्ने फ्लेक्समा गर्ने कुराहरू भयो, हलको व्यवस्थापनका कुराहरू भयो होइन। हामीले अझ महत्त्वपूर्ण कुरा हामीले गऱ्यौँ त अर्को अध्यक्षलाई हामीले पहिल्यै सभा सञ्चालन हुनुभन्दा पहिले तयार गरिएको वाचन पत्र, त्यसले हामीलाई ठुलो गाइड गर्छ होइन, ठुलो गाइड गर्छ। र हामीले त्यो कुरा चाहिँ आजको सभा कति समयमा सक्ने भन्ने कुराको निदो नै हाम्रो वाचन पत्रले गर्छ होइन।
बास बास।
वाचन पत्रको आधारमा हाम्रो आजको सभा 45 मिनटको अथवा हाम्रो आजको सभा 1 घन्टाको भन्ने कुरा पहिले निदो गर्ने भयो।
हो
त्यो कुरामा हामीले ख्याल पुर्यायौँ भनेदेखि हाम्रो सभाहरू चाहिँ व्यवस्थित हुँदै होइन, व्यवस्थित हुँदै त्यसको अभ्यासहरू राम्रो हुँदै परिष्कृत हुँदै जाने रहेछ भन्ने भयो।
हो हो। र एउटा त्यसैमा एउटा चाहिँ यो देखिने कुरा भनेको सभा भनेको देखिने कुरा भयो, औपचारिक एउटा चाहिँ अन्तिम एउटा हुन्छ नि त, हामीले चाहिँ एउटा पर्दा खोलेपछि देखिने कुरा भन्दा त्यो दृश्यभन्दा पनि यसको त्यो देखाउनको लागि गर्नुपर्ने तयारीहरू चाहिँ एकदम लामो हुन्छ होइन, लामो हुन्छ।
दृश्य जस्तो भयो। धेरै छ, त्यो एकदम लामो छ,
तयारी भनेको चाहिँ एक दिनको तयारीले पुग्दैन सभा भनेको होइन।
पुग्दैन,
यो सबै योजना तर्जुमा प्रक्रियादेखिकै कुरा त सभाको तयारी हो नि त होइन, त्यहाँदेखि कुरा जोडिन्छ, वर्षभरिको काम समीक्षा गरिन्छ भने सभा भनेको त त्यो आज सकेपछि अर्को सभाको सुरुवात भइहाल्यो नि होइन, प्रक्रिया सुरु हुन्छ।
जोडिन्छ नि त। हो हो, समीक्षा गरिन्छ, हो हो,
त्यसले गर्दा यसो तयारी जति राम्रो गरियो, जति वेल प्रिपेरेसन गरियो, त्यति सभा व्यवस्थित देखिन्छ, त्यति राम्रो देखिन्छ।
त्यति राम्रो हुने व्यवस्थित। र अर्को एउटा हामीले गर्नै नहुने कुरा चाहिँ के रहेछ भने आज सभा सुरु गरेर आजै सभा अन्त्य भयो भन्ने कुरा चाहिँ त्यो चाहिँ पाइँदैन।
त्यो चाहिँ पाइँदै पाइएन।
र पाइँदैन मात्र होइन, त्यही सभाको सदस्यले चाहिँ यदि गएर अदालतमा उजुरी गर्नुभयो र मैले चाहिँ कुरा राख्ने शुद्धको अधिकार मेरो चाहिँ हनन भयो यो सभाले, अरूले त पाइएन, सभाकै सदस्य गएर चाहिँ यदि उजुरी गर्नुभयो, रिट हाल्नुभयो भनेदेखि चाहिँ त्यो सभा खारेज पनि हुन सक्ने रहेछ होइन।
हो हो।
कम्तीमा उहाँलाई चाहिँ कुरा राख्नको निम्ति समय दिनुपर्ने, 72 घन्टा एउटा विधेयक चाहिँ पारित हुनको निम्ति त्यसलाई समय दिनुपर्ने, त्यो अङ्ग पुग्नको निम्ति समय दिनुपर्ने, यो लगायतका कुराहरूमा चाहिँ हामीले एकदमै ख्याल पुर्याउनुपर्छ।
सभा सुरु गर्दा, सभा सञ्चालन गर्दाखेरि हाम्रो सबैले आफ्ना आफ्ना प्रदेशले बनाएका गाउँसभा नगरसभा सञ्चालन कार्यविधि ऐन चाहिँ एकदम एकदम फलो गर्नु पऱ्यो त्यसलाई।
हो, त्यसलाई फलो गर्नु पर्यो। हामी अपेक्षा गरौँ यस्ता विषयहरू कोर्टमा नजाउन्, अदालतमा नजाउन् होइन। तर यदि कसै गरी अदालतमा पुगिहालेछ भने पनि हामीले सम्बद्ध कानुन र विधि अनुसार नै यो सभा चाहिँ सञ्चालन गरेका हौँ भन्ने कुराको एउटा इन्स्योरिटी चाहिँ हामी सबैले लिन जरुरी छ, जरुरी छ।
यसो छैन होइन। हुन्छ हुन्छ, आज हामीले यही सभा सञ्चालनको विषयमा अलिकति गन्थन मन्थन गऱ्यौँ।
हुन्छ हुन्छ,
यसलाई हामी अर्को अर्को अङ्कमा हामी फेरि अर्को विषयमा फेरि आउँछौँ। आजको बसाइ यहीँ बिट पारौँ होला।
अहिलेको लागि यहीँ।
बिट मारौँ।
हस्, नमस्कार।
धन्यवाद।